हेलो एभ्रिवान, स्वागत छ तपाईहरु सबैलाई हाम्रो यस युट्युब च्यानलमा। सधैँ चाहिँ भिडियो लिएर उपस्थित हुने क्रममा आज पनि हामीले बीबीएस सेकेन्ड इयरको कस्ट एन्ड म्यानेजमेन्ट एकाउन्टिङसँग सम्बन्धित रहेर चाहिँ फाइनल इक्जाम 2081 मा सोधेको रेगुलर क्वेसन पेपरको चाहिँ कम्प्लिट सोलुसन भिडियो तपाईहरुमा आज लिएर उपस्थित भएका छौँ। भिडियो सुरु गर्नुभन्दा अगाडि एउटा सानो रिक्वेस्ट गर्न चाहन्छौँ। यदि तपाईहरु हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ र भर्खरै हाम्रो भिडियोहरू हेर्दै हुनुहुन्छ भने च्यानल सब्स्क्राइब गरेर नजिकै रहेको बेल आइकन क्लिक गर्न नभुल्नुहोला, ताकि हामीले अपलोड गरेका यस्तै नयाँ नयाँ भिडियोहरू चाहिँ नोटिफिकेसन मार्फत तपाईहरुले तुरुन्त प्राप्त गर्नुहोस् र तपाईहरुको पढाइ चाहिँ सहज ढङ्गले अगाडि बढोस्। अब हामीलाई फाइनल एक्जाममा चाहिँ जहिले पनि ग्रुप ए, ग्रुप बी र ग्रुप सी गरेर चाहिँ हामीलाई क्वेसन सोध्ने गर्छ। ग्रुप ए अन्तर्गत तपाईलाई ब्रिफ एन्सर क्वेसन 10वटा क्वेसन सोध्छ, तपाईले एटेम्प अल सबै नै क्वेसनहरू सल्भ गर्नुपर्ने हुन्छ। र ग्रुप बी अन्तर्गत चाहिँ तपाईलाई 6वटा क्वेसन सोधेर एटेम्प एनी 5 भनेको हुन्छ। त्यसमा चाहिँ तपाईको question number A, question number B पनि भनेर सोधेको हुनसक्छ, यानि कि 5 मार्क्स गोटाको क्वेसन पनि सोध्छ। अनि त्यस्तै गरेर तपाईको एनालाइटिकल एन्सर क्वेसनमा चाहिँ 3वटा क्वेसन 15 मार्क्स गोटाको सोध्छ, जसमध्येमा तपाईले 2वटा क्वेसन गर्नुपर्ने हुन्छ, दुईटा न्युमेरिकल हुन्छ र एउटा चाहिँ थ्योरी क्वेसन चाहिँ त्यहाँनिर हुन्छ। एउटा पनि त्यसमा पनि ए र बी भनेर सोध्न सक्छ, 8 मार्क्स 7 मार्क्स गरेर पनि सोध्न सक्छ। र यसरी हाम्रो यो कस्ट एन्ड म्यानेजमेन्ट एकाउन्टिङको चाहिँ स्ट्रक्चर बनिएको हुन्छ। ग्रुप ए, ग्रुप बी र ग्रुप सी गरेर चाहिँ क्वेसन स्ट्रक्चर यसरी बनिएको हुन्छ। अब तपाईले यहाँनिरबाट चाहिँ अलमोस्ट 70 मार्क्स जति चाहिँ तपाईले न्युमेरिकल गर्नु पाउनुहुन्छ र 30 मार्क्स चाहिँ तपाईले थ्योरीमा गर्न पाउनुहुन्छ, अथवा 30 मार्क्स चाहिँ तपाईको कम्पलसरी थ्योरी जस्तै नै हुन्छ है। यसरी तपाईले 70-30 को रेसियोमा चाहिँ तपाईले यसलाई लिन सक्नुहुन्छ। र अब हामी यो भिडियोमा चाहिँ brief answer question, descriptive answer question र एनालाइटिकल एन्सर क्वेसनमा सोधिएका सम्पूर्ण न्युमेरिकल क्वेसनहरूको चाहिँ सोलुसन गर्नेछौँ। र सुरु गर्छौँ हामी ब्रिफ एन्सर क्वेसनबाट। ब्रिफ एन्सर क्वेसनमा क्वेसन नम्बर 6 मा सोधिएको छ, a manufacturing company provides you the following information भनेको छ। अनि दिएको छ information total cost at EOQ भनेर दिएको छ 3000 रुपिज। अनि अर्डरिङ कस्ट पर अर्डर, एकचोटि अर्डर गर्दाखेरि लाग्ने अर्डरिङ कस्ट चाहिँ कति रहेछ त 60 रुपियाँ रहेछ। अनि cost per unit of material भन्दैछ, मेटेरियलको कस्ट चाहिँ एक युनिट किन्दाखेरि लाग्ने मेटेरियलको कस्ट 20 रुपियाँ रहेछ। र क्यारिङ कस्ट त एक जुन ल्याउँदाखेरि त्यो जुन तपाईले किनेको सामान हुन्छ त्यो सामान ल्याउँदाखेरि चाहिँ तपाईलाई 10% लाग्छ अरे। कसको 10% भन्दाखेरि तपाईले जति अमाउन्ट बराबरको चाहिँ मेटेरियल ल्याउनुहुन्छ त्यो इन्भेन्ट्रीको टोटल भ्यालुको 10% बराबर चाहिँ तपाईलाई लाग्ने रहेछ। अब तपाईले यहाँनिरबाट चाहिँ per unit cost carrying cost निकाल्नुपर्ने हुन्छ, जुन भनेको चाहिँ तपाईको per unit cost of material 20 र त्यसको क्यारिङ कस्ट पर युनिट चाहिँ 10% भनेको 20 को 10% गरेर 2 रुपियाँ चाहिँ तपाईले क्यारिङ कस्ट पर युनिट सीमा राख्नुहुन्छ है। अनि त्यहीबाट चाहिँ तपाईले निकाल्नुपर्ने हुन्छ एनुअल रिक्वायरमेन्ट ए। अनि एनुअल रिक्वायरमेन्ट निकाल्नको लागि चाहिँ तपाईले यो टोटल कस्ट एट EOQ को फर्मुला अथवा त्यो इक्वेसनबाट चाहिँ तपाईले सल्भ गर्नुपर्ने हुन्छ। हामी यसको सोलुसन हेर्छौँ है त। ल, 2081 सालको रेगुलर स्टुडेन्टहरूको लागि चाहिँ यो जुन क्वेसन आएको थियो त्यो क्वेसनको सोलुसन हो यो चाहिँ। Question number 6 solution, total cost at EOQ। मैले चाहिँ यहाँ डिटेलमा लेखिदिएको छु, तपाईँले लेख्नु पर्दैन है, तपाईँले सिधै तपाईँको यहाँनिरबाट फर्मुलाबाट स्टार्ट गर्दा हुन्छ। यो मैले चाहिँ तपाईँहरूलाई बुझाउनको लागि क्लियरली मेन्सन गरिदिएको। टोटल कस्ट एट EOQ तपाईँलाई 3000 दिएको छ, अनि ordering cost per order rupees 60 दिएको छ, त्यसलाई हामी ओ भन्छौँ। अनि cost per unit of material 20 rupees दिएको छ, carrying cost 10% of inventory value. अब यो भनेको चाहिँ के अरे त भन्दाखेरि तपाईँले कति ल्याउनुहुन्छ सामान, त्यो सामानमा चाहिँ 10% लाग्ने हो। तर तपाईँलाई यहाँनिर चाहिने के हो त भन्दाखेरि यहाँ पनि पर अर्डर भनेको छ र यहाँ तपाईँलाई पनि चाहिने के हुन्छ पर युनिट हुन्छ। पर युनिट निकाल्नको लागि चाहिँ यहाँनिर 20 रुपियाँ तपाईँलाई के गरेको छ त भन्दाखेरि कस्ट पर युनिट दिएको छ मेटेरियलको कस्ट, र त्यसमा 10% लाग्छ भनेको 20 को 10% चाहिँ 2 रुपियाँ तपाईँले के गर्नुहुन्छ क्यारिङ कस्ट सी निकाल्नुहुन्छ। र एनुअल रिक्वायरमेन्ट ए तपाईँलाई चाहिएको छ। फर्मुला यो टोटल कस्ट एट EOQ को फर्मुला लगाउनुहुन्छ। यसको फर्मुला भनेको चाहिँ रुट अन्डरभित्र 2AOC हुन्छ है। 2 भनेको 2 नै भइहाल्यो फर्मुलाको, ए भनेको एनुअल रिक्वायरमेन्ट, ओ भनेको अर्डरिङ कस्ट पर अर्डर र सी भनेको चाहिँ क्यारिङ कस्ट पर युनिट। र अब यसलाई तपाईँले भ्यालुहरू राख्ने हो। 3000 छ तपाईँको टोटल कस्ट एट EOQ अनि रुट अन्डरभित्र 2AOC। अब यो रुट हटाउनको लागि चाहिँ तपाईँले दुवै साइडतिर के गर्नुहुन्छ त भन्दाखेरि स्क्वायर गर्नुहुन्छ, स्क्वायरिङ बोथ साइड भनेर भनिदिने।
त्यति भनेपछि यतापट्टि 3000को स्क्वायर गर्नु पऱ्यो, उतापट्टि पनि यो रुट 2 एओसीको भ्यालुहरू राखेको भ्यालुको चाहिँ स्क्वायर गर्नु पऱ्यो। स्क्वायरले तपाईँको रुट काटिदिन्छ। यतापट्टि 3000को स्क्वायर गर्दाखेरि चाहिँ 9 मिलियन हुन्छ हो, 9 मिलियन, 9 पछाडि 6वटा 0 भनेको 9 मिलियन हुन्छ। र यतापट्टि चाहिँ तपाईँले यो सल्भ गर्नुहुन्छ भने 60 दुना 120, 120 दुना 240 ए हुँदो रहेछ। अब ए तपाईँलाई फाइन्ड गर्नुपर्ने छ भनेपछि तपाईँले यो एसँग मल्टिप्लिकेसन फर्ममा रहेको 240लाई चाहिँ बराबरदेखि यता पठाइदिनुहुन्छ, त्यो चाहिँ डिभाइड भएर जान्छ। 9 मिलियन डिभाइड भए अथवा 90 लाख डिभाइड बाई 2,00,240 गर्दाखेरि चाहिँ तपाईँको 37,500 आउँदो रहेछ। Hence the annual requirement is 37,500 unit है। रिक्वायरमेन्ट हो, कति माग गर्नुहुन्छ भन्ने खोजेको छ, त्यस कारणले गर्दाखेरि तपाईँले त्यसलाई चाहिँ युनिटमा राख्नुपर्ने हुन्छ, त्यो रुपिजमा चाहिँ हुँदैन। ल, यसरी हामीले यो क्वेसन नम्बर 6लाई सल्भ गर्छौँ। अब हामी क्वेसन नम्बर 7 हेर्छौँ। क्वेसन नम्बर 7मा के भनेको छ भन्दाखेरि the following data are given to you भनेको छ। स्ट्यान्डर्ड टाइम अलाउड दिएको छ 160 our, actual time taken भनेको छ 140 आवर र वेजेस रेट पर आवर चाहिँ 20 छ। अब यो भनेको चाहिँ तपाईँलाई सोध्दैछ bonus under Rowan premium plan. यो रोहन प्रिमियम प्लानबाट चाहिँ तपाईँले बोनस निकाल्नु, कति बोनस पाउँदो रहेछ एउटा वर्करले अथवा एउटा इम्प्लोइले भन्ने कुरा चाहिँ तपाईँले निकाल्नुपर्ने छ। यहाँनिर तपाईँलाई दिएको थियो टाइम, स्ट्यान्डर्ड टाइम चाहिँ 160 घन्टा, तपाईँले 160 घन्टामा सक्नु भनेर एउटा कुनै काम लगाएको थियो, तर तपाईँको त्यो जुन काम गर्ने वर्कर छ त्यो वर्करले चाहिँ तपाईँको 140 घन्टामा नै त्यो जति काम गरिसक्नु भनेको थियो काम सकिदिएछ। भनेको मतलब यहाँनिर 20 घन्टा चाहिँ के भएको छ त उसको टाइम सेभ भएको छ, ठिक छ, टाइम सेभ भएको छ। त्यस कारणले गर्दाखेरि वेज रेट पर आवर 20 छ। अब तपाईँले के गर्ने त रोहन प्रिमियम प्लान अनुसार चाहिँ तपाईँले फर्मुला लगाउनु पर्ने हुन्छ यो बोनसको है, बोनसको फर्मुला लगाइदिने। अब बोनसको फर्मुला के हो त भन्नुहुन्छ भने रोहन प्रिमियम प्लान अनुसार बोनसको फर्मुला भनेको चाहिँ actual time taken divide by standard time into time save into wages rate हुन्छ। एक्चुअल टाइम टेकन भनेको 140 भयो, डिभाइड बाई स्ट्यान्डर्ड टाइम भनेको 160 भयो, अनि इन्टु टाइम सेभ भनेको चाहिँ तपाईँको 160 घन्टा लाग्नुपर्नेमा 140 घन्टामै सकियो भनेको 20 घन्टा चाहिँ तपाईँको टाइम सेभ भएको छ, इन्टु वेज रेट भनेको चाहिँ 20 छ। यति राख्नुभयो अथवा यति सल्भ गर्नुभयो भने चाहिँ तपाईँको यो bonus under Rowan premium plan पनि आउनेछ, त्यो पनि हामी हेरौँ। ल, स्ट्यान्डर्ड टाइम भनेको 160 आवर्स छ, यो लेख्नु पर्दैन है, तपाईँले सिधै बोनसबाट लेख्दाखेरि हुन्छ, बोनस अन्डरबाट लेख्दा हुन्छ, किनभने तपाईँलाई 2 मार्क्सको सोधेको हुन्छ, यसरी लेखिराख्न पर्दैन, धेरै लेख्न पर्दैन है त, त्यो लामो बनाएर गरेर केही फाइदा छैन। ठिक्क तपाईँलाई चाहिने जति लेख्ने, फर्मुला लगाइदिने, एन्सर निकालिदिने, 2 मार्क्स हो, तपाईँलाई मार्क्स काट्न मिल्दैन। ल, स्ट्यान्डर्ड टाइम मैले चाहिँ यहाँनिर तपाईँलाई कम्प्लिटली बुझाउनको लागि लेखिदिइरहेको छु। स्ट्यान्डर्ड टाइम भनेको 160 आवर्स, एक्चुअल टाइम भनेको 140 आवर्स, अनि तपाईँको टाइम सेभ कति भयो त भन्दाखेरि 160 घन्टामा 140 घन्टामै काम सकियो भनेपछि 20 घन्टा चाहिँ तपाईँको टाइम सेभ भएको छ। र तपाईँलाई 1 घन्टा काम गर्दाखेरिको वेज रेट चाहिँ कति छ त 20 रुपियाँ छ। अब फर्मुला लगाइदिने, bonus under Rowan premium plan, actual time taken, अथवा यसलाई चाहिँ एक्चुअल टाइमलाई टाइम टेकन पनि भन्छ है, time taken divide by standard time into TS भनेको टाइम सेभ इन्टु are भनेको वेज रेट। अब यसलाई सल्भ गर्नुहुन्छ भने तपाईँको 350 रुपिज चाहिँ के आउँदो रहेछ त बोनस आउँदो रहेछ, बोनस चाहिँ त्यति पाउँदो रहेछ भन्ने कुरा चाहिँ बुझ्यो है। अब फेरि हामी यस्तै गरेर क्वेसन नम्बर 8 पनि हामी हेरिहाल्छौँ। क्वेसन नम्बर 8 मा के भनेको छ यहाँ तपाईँले देख्न सक्नुहुन्छ, A company limited is working now at its annual normal capacity of 10,000 units. The total cost per unit is rupees 50. The annual fixed cost are 1,60,000. अनि रिक्वायर्डमा चाहिँ तपाईँलाई total cost at 80% of the normal capacity भनेर चाहिँ भन्यो। अब यसले के भनेको भने नि यो एउटा कम्पनी रहेछ ए भन्ने, अनि उसले चाहिँ अहिले उसको एनुअल क्यापासिटी जुन नर्मल क्यापासिटी छ त्यो नर्मल क्यापासिटीमा चाहिँ 10,000 युनिट उत्पादन हुँदो रहेछ। हो, त्यो जति उत्पादन हुन सक्ने क्षमता थियो त्यति नै क्षमता लगाएर चाहिँ उसले काम गरिरहेको रहेछ, केही कुरा उत्पादन गर्दै रहेछ। त्यो उत्पादन गर्दै गर्दाखेरिको त्यो उत्पादनको मूल्य टोटल कस्ट चाहिँ कति पर्दो रहेछ त एक युनिटको भन्दाखेरि 50 रुपियाँ पर्दो रहेछ हो। अनि the annual fix cost भनेको अब फिक्स कस्ट त कहिले पनि चेन्ज हुँदैन, वार्षिक रूपमा तपाईँको फिक्स कस्ट चाहिँ कति लाग्दो रहेछ त भन्दाखेरि 1,60,000 रुपियाँ चाहिँ लाग्दो रहेछ। अब योबाट तपाईँले के निकाल्नुपर्ने छ भन्दाखेरि यो त तपाईँको भयो 80% क्यापासिटीको यो इन्फर्मेसन दिएर, अब तपाईँलाई सरी 100%को, अब तपाईँलाई चाहिँ 80% नर्मल क्यापासिटी हुँदाखेरिको टोटल कस्ट चाहिँ कति हुन्छ भनेर सोधेको छ। अब यसको लागि चाहिँ तपाईँले के गर्नुपर्छ त भन्दाखेरि यो टोटल कस्ट र यो फिक्स कस्टको इन्फर्मेसनबाट यो चाहिँ टोटल कस्ट पर युनिट छ। तपाईँले यहाँबाट फिक्स कस्ट पर युनिट पनि निकाल्न सक्नुहुन्छ, किन भन्दाखेरि 1,60,000 तपाईँको फिक्स कस्ट रहेको छ अनि क्यापासिटी पनि दिएको छ नर्मल क्यापासिटी 10,000 भनेपछि 16 रुपियाँ चाहिँ तपाईँको के हुँदो रहेछ त फिक्स कस्ट पर युनिट हुँदो रहेछ हो। फिक्स कस्ट पर युनिट भनेको त अब तपाईँले अर्को जतिसुकै उत्पादन गरे पनि फिक्स कस्ट त तपाईँको यही 1,60,000 लाग्ने हो। सो that तपाईँको फिक्स कस्ट पर युनिट चाहिँ कति भयो त भन्दाखेरि 16 रुपिज भयो। अब यदि 16 रुपिज चाहिँ फिक्स कस्ट पर युनिट हो भने टोटल कस्ट पर युनिट 50 छ भनेपछि यो 50मा 16 घटाउँदाखेरि चाहिँ 34 भ्यालु आउँछ। त्यो 34 आएको भ्यालु चाहिँ तपाईँको भेरिएबल कस्ट पर युनिट हो। अब त्यहाँदेखि उता उत्पादन गर्दाखेरि वस्तु तथा सेवाको उत्पादन गर्दाखेरि एक युनिट उत्पादन गर्दा लाग्ने एक्स्ट्रा कस्ट चाहिँ कति रहेछ त 34 रुपिज रहेछ। अब त्यो चाहिँ जति बढी उत्पादन गर्नुहुन्छ त्यति नै बढी तपाईँको के हुन्छ त कस्ट लाग्दै जान्छ हो। त्यो इन्फर्मेसन अथवा त्यो रिलेसनबाट चाहिँ तपाईँले यहाँनिरको total cost at 80% of the normal capacity भन्ने क्वेसनलाई चाहिँ सल्भ आउट गर्न सक्नुहुन्छ। यो हेरौँ, हेरेपछि अझै क्लियर हुन्छ है त। ल तपाईँले यहाँनिर देख्न सक्नुहुन्छ question number 8 solution normal capacity मैले पुरै लेखिदिएको छु, तपाईँले यति धेरै लेख्नु पर्दैन है। नर्मल क्यापेसिटी यहाँदेखि सुरु गर्दा हुन्छ, फर भिसिपियुबाट सुरु गर्दा हुन्छ। नर्मल क्यापेसिटी भनेको तपाईँको 10,000 युनिट छ, total cost per unit equal to 50 छ, total fix cost equal to 1,60,000 छ है। अनि variable cost per unit VCPU equal to what and total cost at 80% capacity equal to what. यो भिसिपियु वाट भनेर हामीलाई क्वेसनले सोधेको थिएन, तर हामीले भिसिपियु चाहिँ निकाल्नुपर्ने हुन्छ, जसले गर्दाखेरि चाहिँ हामीलाई total cost at EOQ sorry total cost at 80% capacity निकाल्न चाहिँ सजिलो हुन्छ। अब हेर्नुहोस् त, भिसिपियु निकालिदिनको लागि के गर्ने, टोटल कस्ट पर युनिट तपाईँसँग छ। टोटल कस्ट पर युनिटको फर्मुला भनेको चाहिँ fix cost per unit plus variable cost per unit हो। टोटल भनेको त तपाईँको फिक्स र भेरिएबल कस्टको सम न हो। त्यस कारणले गर्दाखेरि फिक्स कस्ट पर युनिट निकाल्नको लागि अब हेर्नु त, तपाईँलाई त टोटल फिक्स कस्ट दिएको छ एनुअलमा। अब त्यो टोटल फिक्स कस्टलाई तपाईँले नर्मल क्यापेसिटीले डिभाइड गर्नुहुन्छ भने चाहिँ फिक्स कस्ट पर युनिट आउँछ। अनि 50 रुपिज तपाईँको टोटल कस्ट पर युनिट छ। अब भेरिएबल कस्ट पर युनिट सजिलैसँग फाइन्ड आउट गर्न सक्नुहुन्छ। यो डिभाइड गर्दाखेरि 16 हुन्छ, 50मा 16 घटाइदिने भिसिपियु चाहिँ कति आयो त 34 आयो। अब तपाईँलाई निकाल्नुपर्ने भनेको चाहिँ नर्मल क्यापेसिटी 80% हुँदाखेरि अथवा 80% क्यापेसिटी हुँदाखेरिको टोटल कस्ट कति भनेको छ। That is तपाईँले कति उत्पादन गर्नुहुन्छ त यो 80%मा भन्दाखेरि जम्मा चाहिँ तपाईँको 10,000 युनिट हो कम्पनीसँग भएको 100% क्यापेसिटी फुल क्यापेसिटी चाहिँ। अब त्यसमा 80% क्यापेसिटी भन्नु भने चाहिँ कति हुने रहेछ त 8,000 युनिट चाहिँ प्रड्युस हुने रहेछ। अब 8,000 युनिट प्रड्युस हुँदै गर्दाखेरि त तपाईँले त सजिलै के भन्न सक्नुहुन्छ भन्दा भेरिएबल कस्ट पर युनिट निकालिसक्नु भएको छ। भनेको एक युनिट उत्पादन गर्न 34 रुपियाँ लाग्छ भने त 8,000 युनिट उत्पादन गर्न कति लाग्ने भयो त 34 इन्टु 8,000 रुपियाँ लाग्ने भयो। अनि सँगसँगै तपाईँलाई वार्षिक रूपमा लाग्ने फिक्स कस्ट त फिक्स नै हुन्छ, जतिसुकै वस्तु उत्पादन गरे पनि वस्तु नै उत्पादन नगरे पनि फिक्स कस्ट भनेको लागि नै रहन्छ। सो तपाईँको 1,60,000 अगाडि एड गरिदिनु भयो र 34 इन्टु 8,000 गरेर भ्यालु निकाल्नु भयो र दुईटालाई सम गरिदिनु भयो भने तपाईँको total cost at 80% capacity आउँछ। त्यसलाई अझै डिटेलमा हेरौँ। यहाँ हेर्न सक्नुहुन्छ total cost equal to fix cost plus VCPU into production unit. Production unit यहाँनिर 8,000 भइहाल्यो, 8,000 इन्टु 34 अनि प्लस 160 भनेको चाहिँ तपाईँको फिक्स कस्ट। सल्भ गर्नुभयो भने 4,32,000 चाहिँ तपाईँको एन्सर आउँछ। अब फेरि हामी अर्को पनि क्वेसन हामी हेरिहाल्छौँ। क्वेसन नम्बर 9मा हेर्नु होला। क्वेसन नम्बर 9मा के छ भन्दाखेरि the following information is available in respect of material भनेको छ है। मेटेरियलसँग रिलेटेड चाहिँ इन्फर्मेसन तपाईँलाई दिएको छ भन्दैछ। अब के रहेछन् भन्दाखेरि म्याक्सिमम स्टक लेभल चाहिँ कम्पनीले अथवा त्यो जुन फर्मले चाहिँ आफ्नो स्टकमा चाहिँ म्याक्सिमम कति राख्न सक्दो रहेछ त भन्दाखेरि 20,000 युनिट्स चाहिँ राख्न सक्दो रहेछ। त्यसको म्याक्सिमम स्टक लेभल चाहिँ 20,000 रहेछ। अनि कन्जम्सन पर डे एक दिनमा चाहिँ कति कन्जम्सन हुँदो रहेछ भन्नुहुन्छ भने 2,000देखि 3,000 भनेको यो चाहिँ तपाईँलाई रेन्ज दिएको छ नि। यसरी रेन्ज दियो भने चाहिँ सुरुको मिनिमम कन्जम्सन र लास्टको चाहिँ के हुन्छ त म्याक्सिमम कन्जम्सन हुन्छ। त्यस्तै गरेर रिअर्डर पिरियड भनेको फेरि अर्को वस्तु मगाउँदाखेरिको टाइम पिरियड कति कति दिनमा चाहिँ त्यो अर्को वस्तु मगाइँदो रहेछ भन्दाखेरि कम्तीमा 4 दिनमा मगाइन्छ अरे, बढीमा 6 दिनमा मगाइन्छ अरे क्या हो। यो पनि के भयो त भन्दाखेरि रिअर्डर पिरियड पनि मिनिमम रिअर्डर पिरियड र म्याक्सिमम रिअर्डर पिरियड भयो, जहाँ मिनिमम रिअर्डर पिरियड भनेको 4 days and maximum reorder period भनेको चाहिँ 6 डेज हुन्छ। अब यति इन्फर्मेसन दिएर चाहिँ तपाईँलाई रिअर्डर क्वान्टिटी निकाल्नु भन्दैछ। अब यो रिअर्डर क्वान्टिटी निकाल्नको लागि तपाईँलाई फर्स्टमा चाहिँ रिअर्डर लेभल निकाल्नुपर्ने हुन्छ। किन तपाईँसँग इन्फर्मेसन म्याक्सिमम स्टक लेभलको दिएको छ। यदि म्याक्सिमम स्टक लेभल दिएको बेलामा तपाईँले रिअर्डर क्वान्टिटी निकाल्नुपर्ने छ भने चाहिँ कुन फर्मुला लगाउनुहुन्छ त भन्दाखेरि ROL plus ROQ minus maximum sorry minimum consumption into minimum lead time भन्ने लगाउनुहुन्छ। हो, त्यो फर्मुला लगाउनको लागि चाहिँ तपाईँले के गर्नु पर्यो त? आरओएल फाइन्ड गर्नु पर्यो। अब आरओएल फाइन्ड गर्नको लागि तपाईँको maximum consumption into maximum lead time, maximum consumption भनेको 3000 इन्टु म्याक्सिमम लिड टाइम भनेको 6, 3000 इन्टु 6 भनेको 18,000 हुन्छ। अनि त्यस पछाडि सल्भ आउट गर्न सक्नुहुन्छ। हेरौँ, यहाँनिर तपाईँले हेर्न सक्नुहुन्छ क्वेसन नम्बर 9लाई। क्वेसन नम्बर 9मा फर्स्टमा चाहिँ रिअर्डर लेभल लेख्यो, अथवा तपाईँले यो रिअर्डर लेभललाई चाहिँ पहिला maximum stock level equal to ROL plus ROQ minus minimum consumption into minimum lead time गरेर वेयर भनेर चाहिँ रिअर्डर लेभल वर्किङ नोटमा पनि राख्न सक्नुहुन्छ। तपाईँको आफ्नो तरिकाले गर्न सक्नुहुन्छ। यति चाहिँ एन्सर लेख्नुपर्छ है। यो चाहिँ फेरि मैले तपाईँलाई अब यहाँ चाहिँ कति एन्सर लेख्ने भन्ने कुरा पनि सिकाउनको लागि यो चाहिँ मैले माथि गिभन सिभन केही नलेखिकन गरिदिएको छु यो 9 र 10 चाहिँ। भनेपछि तपाईँको रिअर्डर लेभलको फर्मुला के हुने भयो? Maximum consumption into maximum lead time. Maximum consumption is 3000 units and maximum lead time is 6 days. 3000 into 6 भनेको चाहिँ 18,000 युनिट चाहिँ तपाईँको रिअर्डर लेभल भयो। अब नेक्स्ट भनेको म्याक्सिमम स्टक लेभलको फर्मुला लगाएर तपाईँले रिअर्डर क्वान्टिटी निकाल्न सक्नुहुन्छ। अब रिअर्डर लेभल पनि छ, म्याक्सिमम स्टक लेभल गिभनमै छ, मिनिमम कन्जम्सन पनि दिएकै थियो हैन, 2000 to 3000 भनेको छ, minimum consumption is 2000, minimum lead time is 4 days हैन, 4 to 6 days भनेको थियो। अब सल्भ गर्नुभयो भने चाहिँ ओभरअली तपाईँको आरओक्यूको भ्यालु चाहिँ 10,000 युनिट्स आउँछ। र यसरी हामीले यो क्वेसन नम्बर 9लाई पनि सल्भ गऱ्यौँ। अब हामी क्वेसन नम्बर 10 हेर्छौँ। क्वेसन नम्बर 10 यिनै प्याटर्नका क्वेसनहरू आउँछन् है, जहिले पनि यी घुमाई फिराई यस्तै प्याटर्नका क्वेसनहरू तपाईँलाई ब्रिफ एन्सर क्वेसनमा सोध्ने हो। अब क्वेसन नम्बर 10मा के भनेको छ भन्दाखेरि कस्ट अफ सेलेक्सन 30,000, यो चाहिँ पार्टिकुलर्स are provided भनेको छ। के के इन्फर्मेसन दियो त भन्दाखेरि सेलेक्सन गर्दाखेरि लाग्ने कस्ट हो, इम्प्लोइको सेलेक्सनको कुरा गर्दैछ, इम्प्लोइलाई दिने ट्रेनिङको कुरा गर्दैछ, अनि कस्ट अफ वेलफेयर सर्भिस भन्दैछ र एभरेज नम्बर अफ वर्कर भन्यो, अनि loss due to inefficiency of new worker is equal to 10,000 भन्दैछ हो, 10,000 पनि भन्यो र नम्बर अफ वर्कर रिप्लेस चाहिँ 100 भनेको छ। अब तपाईँलाई सोध्दैछ रिप्लेसमेन्ट कस्ट पर इम्प्लोइ, एउटा इम्प्लोइलाई रिप्लेस गर्दाखेरि कति रुपियाँ चाहिँ रिप्लेसमेन्ट कस्टको रूपमा देखा पर्छ भनेर सोध्दैछ। अब यसको लागि चाहिँ तपाईँलाई रिप्लेस गर्दाखेरिको जति पनि शीर्षकहरू छन्, खर्चका शीर्षकहरू छन्, ती खर्चका शीर्षकहरूलाई जोडिदिने, त्यसको नाम टोटल रिप्लेसमेन्ट कस्ट हुन्छ। अनि त्यस पछाडि तपाईँको अब कति चाहिँ रिप्लेस भयो त, वर्करहरू कति रिप्लेस भयो, तपाईँले एउटा निकाल्नको लागि त टोटल वर्कर रिप्लेसलाई चाहिँ के गर्नुपर्छ त, डिभाइडमा राखिदिनुपर्छ। यदि तपाईँले त्यसरी गर्नुभयो भने चाहिँ तपाईँको रिप्लेसमेन्ट कस्ट पर इम्प्लोइ आउँछ। अब रिप्लेसमेन्टसँग रिलेटेड चाहिँ तपाईँको सेलेक्सन गर्नुपऱ्यो इम्प्लोइलाई होइन, रिप्लेस गरिसकिसकेपछि त नयाँ कर्मचारी ल्याउनको लागि त तपाईँले कर्मचारीलाई सेलेक्ट गर्नुपऱ्यो, त्यस पछाडि कर्मचारीलाई ट्रेनिङ दिनुपऱ्यो। अब यो वेलफेयरको कुरा चाहिँ अहिले आउँदैन क्या, यो रिप्लेसमेन्टमा आइहाल्दैन। र अब यो ट्रेनिङ दिने क्रममा चाहिँ यो जुन कर्मचारीहरू अथवा वर्करहरूलाई चाहिँ जुन नयाँ वर्करहरूलाई काममा लगाइन्छ सिकाउनको लागि हो, त्यो काम सिकाउँदाखेरिको चाहिँ loss due to inefficiency of new worker, new वर्करको कारणले गर्दाखेरि, असक्षमताको कारणले गर्दाखेरि भएको लसलाई पनि तपाईँले राख्नुपर्ने हुन्छ। हो भनेपछि तपाईँले cost of selection, cost of training र cost loss due to inefficiency of new worker, यो तिनवटालाई जोड्नु भने तपाईँको टोटल रिप्लेसमेन्ट कस्ट आउँछ, divide by number of worker replace भनेको 100 हुन्छ। यति सल्भ गर्नुभयो भने तपाईँको रिप्लेसमेन्ट कस्ट पर इम्प्लोइ पनि आउँछ। हामी त्यसलाई पनि सल्भ गरेको हेरौँ है त। यहाँ साइडमा गरिदिएको छ मैले, यहाँ हेर्न सक्नुहुन्छ। Replacement cost per employee equal to total replacement cost divide by number of worker replace. अब रिप्लेसमेन्ट कस्ट मैले 64,000 लेखेँ, कसरी लेखेँ यहाँ तलपट्टि दिएको छु। Total replacement cost equal to cost of selection 30,000, cost of training 24,000 and loss due to inefficiency of new worker भनेको चाहिँ 10,000 छ। सल्भ गर्नु भने 64,000। अनि सर त्यो कस्ट अफ वेलफेयर र एभरेज नम्बर अफ वर्कर चाहिँ किन दिएको त भन्नुहुन्छ भने अरू फर्मुलाहरूमा तपाईँको एभरेज नम्बर अफ वर्कर लागिरहेको हुन्छ, योसँग सम्बन्धित अरू पनि फर्मुला आउन सक्छन् होइन, अरू पनि क्वेसन आउन सक्छन् 2 मार्क्सको हो, यो च्याप्टरबाट हेर्नु होला। र त्यो क्वेसन आउँदाखेरि चाहिँ एभरेज नम्बर अफ वर्कर लगाइन्थ्यो, अनि यो झुक्कियोस् भनेर चाहिँ एभरेज नम्बर अफ वर्कर पनि दिएको। अब रिप्लेसमेन्ट कस्ट पर इम्प्लोइमा त यहाँ रिप्लेसमेन्ट भनिसकेको छ भने वर्कर रिप्लेस लगाइदिने हो, त्यो झुक्कियोस् भन्नको लागि चाहिँ तपाईँलाई एभरेज नम्बर अफ वर्कर अनि त्यस पछाडि यो कस्ट अफ वेलफेयर दिएको, सबै जोडोस्, माथि पनि सबै जोडोस्, रिप्लेसमेन्ट कस्टमा सबै जोडिदियोस्, तल पनि वर्करमा पनि एभरेज नम्बर अफ वर्कर राखिदियोस् भनेर झुक्क्याउनको लागि चाहिँ तपाईँलाई दिएको हो। त्यसलाई इग्नोर गरेर तपाईँले यसलाई सल्भ गर्नुपर्ने हुन्छ। अब क्वेसन नम्बर 10 सम्म सल्भ भइसकिसकेपछि हामी अब सर्ट एन्सर क्वेसन यानि कि डिस्क्रिप्टिभ एन्सर क्वेसनतिर जान्छौँ है त।
एकदमै धेरै इम्पोर्टेन्ट क्वेसन छ यो क्वेसन नम्बर 11A। यो जहिले पनि क्वेसन यस्तै खालको क्वेसन आइरहेको हुन्छ है त। एउटा यो प्याटर्नको क्वेसन आउँछ है, अर्को यस्तै यही बजेटसँग रिलेटेड नै तपाईँको सेल्सहरू दिएको कुरा चाहिँ आउँछ है त। सेल्स ग्रस प्रफिटको कुराहरू दिएर चाहिँ आइरहेको हुन्छ। यो कुरा तपाईँले ख्याल गर्नुहोला। प्रिभियस इयरको भिडियोहरूमा हेर्नुभयो भने तपाईँले सजिलैसँग पाउन सक्नुहुन्छ। हामीले एउटा नयाँ प्लेलिस्ट बनाएका छौँ जसमा चाहिँ तपाईँको यो 2081 को पनि बसिहाल्छ, अनि 2080 को, त्यस पछाडि 2079, 78 र मोडल क्वेसनका सोलुसनहरू चाहिँ तपाईँलाई त्यो प्लेलिस्टमा पाउन सक्नुहुन्छ। त्यो प्लेलिस्ट चाहिँ हामीले भर्खरै अपडेट गरेर राखेका छौँ। तपाईँले हाम्रो प्लेलिस्ट सेक्सनमा गएपछि टपमा नै तपाईँको हाम्रो यो प्लेलिस्ट चाहिँ आउँछ है त। र त्यो प्लेलिस्टको लिङ्क चाहिँ म यसै भिडियोको डिस्क्रिप्सनमा पनि राखिदिनेछु। यदि तपाईँलाई वहाँनिर प्लेलिस्टमा गएर हेर्न अप्ठ्यारो भयो भने चाहिँ यही भिडियोमा मोर भन्ने अप्सनमा क्लिक गरेर चाहिँ त्यहाँ तल डिस्क्रिप्सनमा हेर्नुभयो भने त्यहाँबाट पनि तपाईँले सजिलै भेट्न सक्नुहुन्छ। त्यो हेर्न नछुटाउनु होला। त्यति तपाईँले हेरिसक्नुभयो भने 2078 साल, 79 साल, 80 साल र यो 81 अनि मोडल क्वेसनका दुईटा हेर्नुभयो भने अलमोस्ट तपाईँको पास हुने चान्स एकदम धेरै हाई हुन्छ र राम्रो नम्बर ल्याउनेहरूले पनि राम्रो नम्बर ल्याउनुहुन्छ। तपाईँको थ्योरीहरू पनि त्यहीँनिरबाट रिपिट भएर क्वेसन आउने गरेको छन्। स्पेसल्ली अझै धेरै फोकस चाहिँ तपाईँले मोडल क्वेसन 2076 को मोडल क्वेसन सेट ए र सेट बीलाई प्र्याक्टिस गर्दाखेरि पनि पासै मात्रै हुनको लागि चाहिँ त्यो पनि इनफ नै छ है। त्यो पनि तपाईँले प्र्याक्टिस गर्नुहोला। त्यस्तै प्याटर्नको क्वेसनहरू आउँछन्। ल, अब यति भन्दै गर्दाखेरि यहाँनिर क्वेसन अब पढौँ, यसलाई सल्भ गर्नेतिर पनि लागौँ। The plan production unit for coming 4 month of a company are भनेर दिएको छ। तपाईँलाई चाहिँ प्लान प्रोडक्सन युनिट, यो चाहिँ प्लान गरेको है, यति यति हुन्छन् भनेर तपाईँले प्लान गर्नुभयो। प्रोडक्सन युनिट आउँदा 4 महिनाको भनेको छ है। आउँदा 4 महिना भनेको जनवरी, फेब्रुअरी, मार्च, अप्रिल भनेर तपाईँलाई यहाँ दिएकै छ क्वेसनमा। जनवरीमा 12,000 युनिट अरे, फेब्रुअरीमा 10,000 युनिट उत्पादन हुन्छ अरे, अनि मार्चमा र अप्रिलमा 11,000 र 9,000 हुन्छ अरे। अब यति त हामीलाई टेबल हेरेर बुझ्न केही गाह्रो हुँदैन। यहाँदेखि यताको कुरा पनि बुझ्न चाहिँ बुझिन्छ, तर इक्जाममा के हुनसक्छ त भन्दा कन्फ्युज हुनसक्छ हो। त्यो कन्फ्युज हटाउनको लागि चाहिँ यो भिडियो हेरेपछि तपाईँले यस्तो खालको क्वेसन आयो भने चाहिँ तपाईँको कन्फ्युज के हुन्छ त, दूर भएर जान्छ। हेर्नुहोस् है, each unit of finish product needs 5 kg of raw material at the rate rupees 2 per kg। हेर्नु है, यो फिनिस प्रोडक्ट हो, प्लान प्रोडक्सन युनिट दिएको छ भनेपछि तपाईँले यसैलाई फिनिस प्रोडक्ट मानेर यो चाहिँ फिनिस प्रोडक्ट हो। तपाईँको 12,000, 10,000, 11,000 र 4,000, 9,000 भनेको यो 4 महिनाको फिनिस प्रोडक्ट हो। तर तपाईँलाई सोधिरहेको हुन्छ जहिले पनि 3 महिनाको हो। For the 3 month ending March भनेको छ। इन्डिङ मार्च भनेको मार्चको अन्तिमसम्मको भनेको जनवरी, फेब्रुअरी, मार्च राख्ने, अब के अरे अप्रिललाई चाहिँ राख्न पर्दैन हो। यसरी पनि बुझ्नुपर्छ है त। अप्रिललाई राख्नु पर्दैन, तर एउटा कन्डिसनमा अप्रिललाई राख्नुपर्ने हुन्छ। यहाँनिर चाहिँ तपाईँको यो इन्डिङ इन्भेन्टरीको raw material is 50% of next month भनेर भनेको छ भने चाहिँ हामीले अप्रिललाई पनि सल्भ गरेर अनि त्यसको 15% राख्नलाई हामी 50% राख्नलाई हामीलाई सजिलो हुन्छ, त्यहाँसम्म लान पनि मिल्छ। अथवा तपाईँले आफैले यसलाई क्यालकुलेट गरेर त्यो बाहिरै क्यालकुलेट गरेर अथवा क्यालकुलेटरमै थिचेर पनि तपाईँले त्यो राख्न सक्नुहुन्छ। यो अप्रिललाई चाहिँ तपाईँले राखे पनि हुन्छ, नराखे पनि हुन्छ। हामीलाई चाहिने चाहिँ जम्मा यो तिनवटाको है त। र अब यति भनेको चाहिँ के हो त भन्दाखेरि यो जुन फिनिस प्रोडक्ट छ त्यो फिनिस प्रोडक्ट बनिनको लागि, एउटा फिनिस प्रोडक्ट बनिनको लागि चाहिँ 5 केजी मेटेरियल लाग्छ अरे। भनेपछि यहाँनिर जस्तो जनवरीको कुरा गर्नुहुन्छ भने 12,000 युनिट उत्पादन हुनको लागि त तपाईँलाई 12,000 इन्टु 5 भनेको 60,000 केजी चाहिँ के लाग्ने भयो त, मेटेरियल लाग्ने भयो। ठिक छ, 60,000 केजी मेटेरियल चाहिँ लाग्ने भयो। अब यति भइसकिसकेपछि 60,000 केजी मेटेरियल लागिसकेपछि त्यसको opening stock closing stock adjust गर्नुहुन्छ होइन, एडजस्ट गर्नुहुन्छ। त्यति गरेपछि अनि फेरि त्यो जति मेटेरियल आउँछ त्यो मेटेरियललाई मेटेरियल कस्ट पर केजी चाहिँ कति हुन्छ अरे त, 2 रुपियाँ हुन्छ अरे। लास्टमा यो 2ले मल्टिप्लाई गरेर तपाईँले फाइनल एन्सर निकाल्नुहुन्छ। यहाँसम्म यति बुझौँ। अहिले सोलुसन गर्दा अझै क्लियर भइहाल्छ। अनि the company has a policy of keeping ending inventory. यो कम्पनीको चाहिँ इन्डिङ इन्भेन्टरी, यो क्लोजिङ स्टकको राख्ने पोलिसी कस्तो खालको छ अरे त भन्दाखेरि raw material ending inventory of raw material, र मेटेरियलको इन्डिङ इन्भेन्टरी राख्ने पोलिसी चाहिँ 50% of raw material required to same month. यहाँ है, यहाँनिर झुक्याउँछ, सेम मन्थ भनौँ भने यही मन्थ भयो, फलोइङ मन्थ नेक्स्ट मन्थ भनौँ भने चाहिँ तपाईँले यही मन्थ नभएर जस्तो जनवरीको क्लोजिङ स्टक निकाल्नको लागि फेब्रुअरीको 50% गर्नुपर्ने भन्ने बुझिन्छ। यहाँ चाहिँ के भनेको बेलामा अरे भन्दाखेरि यदि हामीलाई फलोइङ मन्थ अथवा नेक्स्ट मन्थ भनेको छ भने चाहिँ जनवरीको क्लोजिङ स्टक निकाल्नको लागि फेब्रुअरीको यो जति भ्यालु हुन्छ त्यो भ्यालुको चाहिँ कति गर्नु पर्यो त भन्दा 50% गर्नु पर्यो। यहाँ 50 नभनेर कहिलेकाहीँ 30, 35, 75 यस्तो पनि भनेको हुनसक्छ, तर धेरै जसो चाहिँ 50 नै आउँछ। अब त्यस्तै गरेर फेब्रुअरीको निकाल्न मार्चको गर्नु पर्यो र मार्चको निकाल्न अप्रिलको गर्नु पर्यो। हो, त्यो कन्डिसनमा चाहिँ तपाईँले यो अप्रिललाई पनि टेबलमा राखेर देखाइदिँदा हुन्छ त्यहाँनिरको कन्डिसनसम्म। अनि फेरि ओपनिङ स्टकको लागि त्यो चाहिँदैन, त्यहाँदेखि उँधोको सोल्युसनमा नगर्दा पनि हुन्छ। अथवा तपाईँले क्यालकुलेटरमै थिचेर जस्तो अहिले यहाँनिर चाहिनेमा यदि यो नेक्स्ट मन्थको थियो भने चाहिँ 9000 इन्टु 5 गर्नु पर्थ्यो, किन भन्दा यो फिनिस प्रोडक्ट बनिनको लागि त 5 पर युनिट के लागेको छ त भन्दा 5 केजी त लागेको छ। एक युनिट फिनिस प्रोडक्ट बन्नको लागि 5 केजी मेटेरियल लागेको छ भनेपछि 45,000 केजी मेटेरियल चाहिँ लागेको रहेछ यो 9,000 युनिट फिनिस गुड बनिनको लागि। हो, त्यो 45,000 भइसकिसकेपछि अब त्यसको चाहिँ अब इन्डिङ इन्भेन्टरी राख्नु पऱ्यो भने त्यसको चाहिँ के गर्नु पऱ्यो त भन्दा हाफ। यदि मार्चको राख्नुहुन्छ भने मार्चको चाहिएको छ भने नेक्स्ट मन्थ भनेको थियो भने चाहिँ यो 45,000को आधी भनेको कति हुन्छ 22,500 चाहिँ राख्नुहुन्थ्यो। तर अहिले परेको छैन, त्यति धेरै दिमाग पनि नलाउँ, कहिलेकाहीँ क्वेसन आउँछ, त्यही भएर मैले तपाईँलाई त्यो कन्डिसन पनि बुझाइदिएको है त। यो हेरेपछि तपाईँले अरू पनि एक्स्ट्रा कुराहरू यहाँबाट सिक्न सक्नुहुन्छ। सो तपाईँले यसलाई चाहिँ स्किप नगरिकन हेर्नुहोला र आफ्नो साथीहरूलाई पनि सेयर गर्न नभुल्नुहोला है त। अब यति भनिसकेपछि तपाईँलाई सोधेको छ material purchase budget for 3 month ending March, मार्चको इन्डसम्मको चाहिँ 3 महिनाको मेटेरियल पर्चेज बजेट निकाल्नु भन्दैछ। अब बी नम्बर चाहिँ तपाईँको थ्योरी क्वेसन हो, differentiate between main product and by product. यो पनि एकदम धेरै इम्पोर्टेन्ट थ्योरी क्वेसन हो। यो तपाईँको जोइन्ट प्रोडक्ट अनि त्यस पछाडि मेन प्रोडक्ट, बाई प्रोडक्ट, यो जोइन्ट प्रोडक्ट भन्नेमा चाहिँ तपाईँलाई आउँछ। त्यस पछाडि यो ब्याच कस्टिङ, जब अर्डर कस्टिङको कुराहरू छ नि, हो त्यो थ्योरीको लागि एकदम धेरै इम्पोर्टेन्ट छन्। अनि फर्स्ट च्याप्टर त अब थ्योरीको लागि इम्पोर्टेन्ट भइहाल्ने नि भयो। त्यस्तै गरेर तल लास्टको कस्ट रिडक्सन भन्ने पनि इम्पोर्टेन्ट छ थ्योरीको लागि चाहिँ। तपाईँलाई त्यो लङ क्वेसनमा आउने थ्योरी पनि त्यतैबाट आउने हुन् र यतापट्टि आउने भनेका चाहिँ तिनै जोइन्ट प्रोडक्ट, बाई प्रोडक्ट होइन, त्यस पछाडि batch order, job order costing, batch costing, contract costing भनेकै के हो पनि कहिलेकाहीँ आइरहेको हुन्छ। हो, त्यो कारणले गर्दाखेरि यी थ्योरीहरूलाई चाहिँ रिपिटेड थ्योरीहरूलाई हेरेर तपाईँले तयारी गर्नुहोला। अब हामी यो क्वेसन नम्बर 11 को ए को सोलुसन हेर्छौँ है। एकदम सजिलो छ। मैले यहाँ बुझाउनको लागि चाहिँ तपाईँलाई यो क्वेसन पनि अलिकति सारेको छु। जस्तो जनवरीको 12,000 युनिट, फेब्रुअरीको 10,000 युनिट, मार्चको 11,000 युनिट र अप्रिलको चाहिँ 9,000 युनिट चाहिँ फिनिस गुड्स हो अथवा प्लान प्रोडक्सन युनिट हो। अब त्यति भइसकिसकेपछि चाहिँ तपाईँको material purchase budget for 3 month ending March भनेर हामीले राख्नुपर्ने हुन्छ। 3 महिना, मैले चाहिँ 3टा महिनाको मात्रै राखेको छु है, नेक्स्ट मन्थको चाहिने थिएन, त्यही भएर मैले नेक्स्ट मन्थको राखिदिनँ। चाहिन्थ्यो भने राख्दा पनि हुन्छ, अथवा तपाईँले यहाँनिर अप्रिल भनेर राख्न पनि सक्नुहुन्छ है त। अप्रिल भनेर राख्न पनि सक्नुहुन्छ। यहाँनिर 9,000 युनिट भयो, अनि 5 मल्टिप्लाई गर्ने भनेको यही 5ले नै हो, यहाँ 45,000 हुन्छ। यसरी तपाईँले जान सक्नुहुन्छ हो, यसरी जान सक्नुहुन्छ। अहिले यसलाई स्किप गरौँ, अहिले हामी यही मेन क्वेसनमै जाउँ। फेरि यतापट्टि गऱ्यो भने चाहिँ जिगज्याग पनि हुनसक्छ। अब तपाईँको प्रोडक्सन युनिट त्यही कपी पेस्ट भइहाल्यो, 12,000, 10,000 र 11,000। अब मेटेरियल रिक्वायरमेन्ट पर युनिट, एक युनिट बनाउनको लागि 5 केजी एट the rate 5 KG भनेर लेखिदिनु भयो भने अझै राम्रो भयो। 5 केजी लाग्छ अरे क्या एक युनिट बनाउन भनेपछि 12,000 युनिट बनाउनको लागि कति लाग्यो त 60,000 लाग्यो। 10,000 युनिट बनाउनको लागि 50,000, यो सबैमा सेम हुन्छ है त। एट the rate भनेपछि सबैमा सेम हो। 10,000 इन्टु 5, 11,000 इन्टु 5, यहाँ पनि 5 गरिएको छ, यो चाहिँ तपाईँलाई बुझाउनको लागि। 60,000, 50,000 एन्ड 55,000। यसलाई तपाईँले के नाम लेख्नुहुन्छ भन्दा टोटल मेटेरियल कन्जम्सन अथवा टोटल मेटेरियल रिक्वायरमेन्ट भन्नुहुन्छ। जम्मा तपाईँको फिनिस प्रोडक्ट 12,000 युनिट बनेको छ जनवरीमा, एक युनिट बनाउनको लागि 5 केजी लाग्छ भनेपछि टोटल कति लाग्यो त, टोटल मेटेरियल कति रिक्वायर्ड भयो, आवश्यक पर्यो भन्दाखेरि 60,000 केजी चाहिँ आवश्यक परेछ। 12,000 फिनिस प्रोडक्ट बनाउनुको लागि 60,000 केजी चाहिँ तपाईँलाई र मेटेरियल अथवा मेटेरियल लागेछ भन्ने कुरा हो क्या। सेम एवं क्रमले चाहिँ यो फेब्रुअरी मार्चमा पनि त्यसरी भएको। अब तपाईँले जहिले पनि यहाँनिर क्लोजिङ स्टकलाई एड गर्नुहुन्छ। क्लोजिङ स्टकलाई एड गर्दाखेरि तपाईँले त्यहाँनिर कम्पनीको पोलिसी हेर्नुपर्ने हुन्छ। कहिलेकाहीँ सेम मन्थ भन्छ, अहिले यो क्वेसनमा जुन सेम मन्थ भनेको छ नि, सेम मन्थ भनौँ भने चाहिँ यही महिनाको भन्ने बुझिन्छ, यही महिनाको टोटल मेटेरियल कन्जम्सन है। फेरि यो माथि प्रोडक्सन युनिटबाट होइन नि, अब तपाईँले यहाँ क्लोजिङ स्टक गर्नको लागि चाहिँ यही महिनाको यही माथि ठ्याक्कै मासतिरको टोटल मेटेरियल कन्जम्सनलाई चाहिँ तपाईँले आधी गर्नुपर्ने हुन्छ। कहिलेकाहीँ चाहिँ के भनिदिन्छ अरे सेकेन्ड मन्थको भन्छ, नेक्स्ट मन्थको भन्छ। यदि नेक्स्ट मन्थको भनेको थियो भने यो 50,000को आधी गर्नु पर्थ्यो, यहाँनिर 25 मात्रै हुन्थ्यो। 55को आधी गर्नु पर्थ्यो 27,500 हुन्थ्यो, र 45को आधी गर्नु पर्थ्यो 22,500 हुन्थ्यो। नेक्स्ट मन्थ अथवा फलोइङ मन्थ भनेको थियो भने, तर अहिले छैन, सेम मन्थ भनेको छ है। 50% अफ एमआर भनेको मेटेरियल रिक्वायरमेन्ट है, नआँटेर मैले लेखिदिएको, तपाईँले यो सिम्बोलिक फर्ममा नदेखाउँदा पनि हुन्छ, मैले चाहिँ तपाईँलाई यहाँ क्लियर होस् भनेर बुझाइदिनको लागि लेखिदिएको हो। 60,000को आधी गरिदिने 30,000 भयो, 50,000को आधी 25,000 र 55,000को आधी भनेको 27,500। अब यति फेरि तपाईँले यो चाहिँ के हो त, एड हो। एड क्लोजिङ स्टक भनेपछि जोड्नु पऱ्यो, 60मा 30 जोड्दाखेरि 90,000 भयो, 50 25ले 75,000 भयो र 55,000 प्लस 27,500ले चाहिँ 82,500 भयो। अब त्यसमा तपाईँले घटाउनु पर्ने हुन्छ ओपनिङ स्टक। अनि सर ओपनिङ स्टकको त कुरा गरेकै थिएन त हामीलाई क्वेसनमा, कहीँनिर यहाँनिर ओपनिङ स्टक त मैले देख्दै देखिनँ भन्ने क्वेसन पनि आउन सक्छ। हो, ओपनिङ स्टकको क्वेसन अथवा ओपनिङ स्टकको इन्फर्मेसन दिँदैन र दियो भने त दिइहाल्यो, केही छैन, तर दिँदैन क्या धेरै जसो केसमा। अब नदिएपछि के गर्ने भन्दाखेरि जहिले पनि तपाईँले यहाँनिर के बुझ्नुहुन्छ भन्दाखेरि तपाईँको जुन भेराबल एब्जर्प्सन कस्टिङमा पनि हुन्थ्यो, तपाईँले कतिको विचार गर्नुभएको छ, प्रिभियस मन्थको अथवा प्रिभियस इयरको क्लोजिङ प्राइस भनेको चाहिँ तपाईँको जहिले पनि के हुन्छ त, नेक्स्ट इयर अथवा अहिलेको करेन्ट इयरको के हुन्छ, ओपनिङ प्राइस अथवा ओपनिङ स्टक हुन्छ। भनेपछि तपाईँको यो जनवरीको, अब यहाँ कुरा बुझ्नु पर्यो, जनवरीको तपाईँको ओपनिङ हुनको लागि के हुनुपर्थ्यो त भन्दाखेरि के को डिसेम्बरको चाहिँ क्लोजिङ हुनुपर्थ्यो। डिसेम्बरको क्लोजिङ भनेको त्योभन्दा रेस्पेक्टिभ अघिल्लो मन्थ भनेको त कुन हो त, डिसेम्बर हो नि त। जनवरीभन्दा अगाडि त के आएको थियो, डिसेम्बर सकेर न जनवरी आएको हो। भनेपछि डिसेम्बरको इन्फर्मेसन छँदै छैन, त्यही भएर यहाँनिर निल भयो। अब फेब्रुअरीको लागि त जनवरी छ नि त, जनवरीको जुन क्लोजिङ स्टक छ, जनवरीको क्लोजिङ स्टक हेर्नु त 30,000 चाहिँ फेब्रुअरीको ओपनिङ स्टक भयो। फेरि त्यस्तै गरेर फेब्रुअरीको क्लोजिङ स्टक चाहिँ मार्चको के भयो त, ओपनिङ स्टक भयो। अब त्यस्तै तपाईँले फेरि पनि हेर्नुहुन्छ, अप्रिलको पनि निकाल्न चाहनुहुन्छ भने अप्रिलको क्लोजिङ स्टक, सरी मार्चको क्लोजिङ स्टक चाहिँ अप्रिलको ओपनिङ स्टक हुन्छ 27,500 यदि चाहिन्थ्यो भने, तर अहिले हामीलाई जम्मा 3 मन्थ भनेको कारणले चाहिएन। यहाँ चाहिँ किन नभएको अरे, यहाँ चाहिँ अघिल्लो इन्फर्मेसन दिएको छैन। डिसेम्बरको इन्फर्मेसन दिएको थियो भने हामीले राख्थ्यौँ, डिसेम्बरको क्लोजिङ स्टक थियो भने हामीले यहाँनिर चाहिँ जनवरीको ओपनिङ स्टक भनेर राख्थ्यौँ, त्यो छैन। त्यो नभएपछि चाहिँ हामीले यहाँनिर ड्यास राख्यौँ। अब यसमा घटाउनु पर्ने हो, यहाँ छँदै छैन, नघटाएपछि 90,000मा पैसै घटाइएन अथवा तपाईँले कुनै पैसै चलाउनु भएन भने त 90,000 नै हुन्छ नि त। 90,000 भयो, 75,000 माइनस 30,000 गर्दाखेरि 45,000 भयो र 82,500 माइनस 25,000 गर्दाखेरि चाहिँ 57,500 चाहिँ भयो। क्यालकुलेसनमा चाहिँ तपाईँले पनि चेक गर्नु होला है त। अब यति भएपछि चाहिँ अब यो ओपनिङ स्टक र क्लोजिङ स्टकलाई एडजस्ट गरिसकेपछि तपाईँको मेटेरियल पर्चेज इन युनिट, अब कति मेटेरियल पर्चेज गर्नुपर्ने रहेछ त्यो कुरा चाहिँ तपाईँको युनिटमा आउँछ। कति मेटेरियल पर्चेज गर्नुभएछ त अब हेर्नु त, फाइनल 90,000, 45,000 एन्ड 57,500। अब तपाईँलाई त्यहाँ भनेको छ तपाईँलाई आवश्यक परेको मेटेरियल पर्चेज गर्नुपर्ने मेटेरियल कति रहेछ, 90,000 रहेछ जनवरीको हो। अब एक युनिट मेटेरियल किन्नको लागि तपाईँलाई 2 रुपियाँ लाग्छ। एक युनिट मेटेरियल किन्न कति लाग्छ अरे, 2 रुपियाँ लाग्छ। भनेपछि 90,000 मेटेरियल किन्नको लागि कति लाग्ने भयो त, 90,000 इन्टु 2 भनेको 1,80,000 भयो। यहाँ ए भनिदिने, पर्चेज प्राइस पर युनिट भनेको बी भनिदिने, 90,000 इन्टु 2 भनेको 180, 45,000 इन्टु 2 भनेको 90,000 र 57,500 इन्टु 2 भनेको 1,15,000 हुन्छ है। 50 दुना 100 भयो, 7.5 दुना चाहिँ 15 हुन्छ, 100 प्लस 15 इक्वल टु 115। यो त्यति धेरै दिमाग लगाइराख्नु पर्दैन, हामीसँग क्यालकुलेटर अलरेडी हुन्छ, क्यालकुलेटरमा थिचिदिने। ल यसरी हामीले यो जुन प्रोडक्सनसँग सम्बन्धित रहेर चाहिँ मेटेरियल पर्चेज बजेट, यो जहिले आउने क्वेसन हो, तपाईँले यो विचार गर्नुहोला। मेटेरियल पर्चेज बजेटको क्वेसन चाहिँ आइरहेको हुन्छ र हामीले त्यो हिसाबले चाहिँ सल्भ गर्छौँ। अब हामी क्वेसन नम्बर 12 मा जान्छौँ ल। थ्योरी क्वेसनलाई हामीले स्किप गऱ्यौँ, क्वेसन नम्बर 12 मा जाउँ। क्वेसन नम्बर 12 मा के भनेको छ भन्नुहुन्छ भने यो पनि जहिले क्वेसन आउँछ, यसबाट त तपाईँलाई लङ क्वेसन पनि आउन सक्ने चान्स धेरै हुन्छ है। Volume and activity based costing भन्ने हो। यो भोल्युम एन्ड एक्टिभिटी बेस्ड कस्टिङबाट चाहिँ तपाईँलाई लङ क्वेसनमा पनि आउन सक्छ। यदि लङ क्वेसन पनि आएन भने पनि तपाईँलाई यहाँ चाहिँ 5 मार्क्समा सोधेको रहेछ, 10 मार्क्समा पनि सोध्न सक्ने एकदमै धेरै प्रोबेबल च्याप्टर चाहिँ यो volume and activity based costing हो। त्यसमा चाहिँ तपाईँको ट्रेडिसनल एप्रोचबाट हुन्छ एउटा, र एउटा चाहिँ मोडर्न एप्रोच, यानि कि मोडर्न एप्रोच भनेको चाहिँ तपाईँको एबिसी कस्टिङ भन्छ है त, एक्टिभिटी बेस्ड कस्टिङ भन्छ। त्यसबाट तपाईँले निकाल्नुपर्ने हुन्छ। निकाल्ने चाहिँ के हो भन्दाखेरि ओभरहेड डिस्ट्रिब्युसन सेड्युल अथवा ओभरहेड डिस्ट्रिब्युसनको स्टेटमेन्ट देखाएर चाहिँ कस्ट पर युनिट निकाल्नुपर्ने हुन्छ। हरेक क्वेसनमा चाहिँ तपाईँले हेर्नुभयो भने कस्ट पर युनिट नै निकालेको चाहिँ पाउनुहुन्छ र त्यही हो निकाल्ने नै चाहिने नै त्यही हो। तपाईँको चाहिँ एक युनिटको कस्ट कति लाग्छ भन्ने कुरा चाहिँ निकाल्नुपर्ने हुन्छ। अब यो पनि हामी त्यस्तै तरिकाले चाहिँ सल्भ गर्नेछौँ। अब क्वेसन पढौँ। A company produces two products A and B. Both products are produced on the same equipment and use similar processes भन्दैछ। कम्पनीले चाहिँ दुईटा प्रोडक्ट के गर्छ अरे त, प्रोडक्सन गर्छ अरे।
ए र बी भन्ने प्रोडक्टहरू र दुईटै प्रोडक्टहरू चाहिँ सेम इक्विपमेन्टबाट, एउटै जुन मेसिन छ एउटै मेसिनबाट चाहिँ के गरिएको हुन्छन् त प्रोड्युस गरेका हुन्छन्, बनाइएका हुन्छन्। एन्ड युज सिमिलर प्रोसेसेस, जस्तो तरिकाले प्रोडक्ट ए बनाइएको छ सेम त्यस्तै गरेर चाहिँ प्रोडक्ट बी बनाइएको हुन्छ भन्दैछ क्या। यसमा चाहिँ के छ त भन्दा युनिफर्मिटी छ, एकरूपता छ। जस्तो तरिकाले ए बनाउनु भयो सेम त्यही तरिकाले प्रोडक्ट बी बनाउनुहुन्छ है। ल, अब तपाईँलाई इन्फर्मेसनमा चाहिँ आउटपुट इन युनिट भनेको छ। प्रोडक्ट ए चाहिँ तपाईँले 10,000 यो युनिट हो, युनिट उत्पादन गर्नुहुँदो रहेछ 10,000 युनिट्स। यो प्रोडक्ट बी चाहिँ 12,000 युनिट्स उत्पादन गर्नुहुँदो रहेछ र तपाईँको प्रोडक्ट ए उत्पादन गर्नको लागि चाहिँ तपाईँलाई 12,000 घन्टा लाग्ने रहेछ। 10,000 युनिट उत्पादन गर्न 12,000 घन्टा र 12,000 युनिट उत्पादन गर्न 15,000 घन्टा लाग्ने रहेछ। यो चाहिँ मेसिन our use भनेको है। सेम प्रोडक्ट सेम टाइपका मेसिनहरू युज हुन्छन् र तपाईँको 10,000 युनिट प्रोडक्ट ए उत्पादन गर्नको लागि 12,000 घन्टा लाग्ने रहेछ मेसिन घन्टा। त्यसै गरेर 12,000 युनिट उत्पादन गर्नको लागि चाहिँ 15,000 घन्टा लाग्ने रहेछ। यो कुरा तपाईँले बुझ्नु पर्यो। अर्को के भनेको छ, नम्बर अफ पर्चेज अर्डर भनेको छ हो। नम्बर अफ पर्चेज अर्डर भनेको चाहिँ तपाईँलाई 50 दिएको छ र 60 दिएको छ। यो चाहिँ एनुअल होला है त। पर्चेज अर्डर चाहिँ कतिचोटि चाहिँ अर्डर गर्दो रहेछ त भन्ने कुरा चाहिँ 50 र 60 रहेछ। र नम्बर अफ सेटअप, त्यो सेटअप गर्न चाहिँ कतिचोटि गरिँदो रहेछ भन्दाखेरि मेसिन अथवा प्रोडक्ट एलाई चाहिँ 4 टाइम्स सेटअप गरिँदो रहेछ र प्रोडक्ट बीलाई चाहिँ 6 टाइम्स सेटअप गरिँदो रहेछ। र तपाईँलाई फेरि भन्दैछ the indirect cost of the different activities are as follow भन्यो। फरक फरक एक्टिभिटिजसँग रिलेटेड रहेर चाहिँ इन्डाइरेक्ट कस्टहरू तपाईँलाई दिएको छ। अब के के रहेछन् भन्दाखेरि भोल्युम रिलेटेड कस्ट भनेर दियो 68,000 भन्यो, पर्चेज रिलेटेड कस्ट भन्यो 55,000, सेटअप रिलेटेड कस्ट भन्यो 30,000, यति मात्रै दिएको छ। तपाईँलाई यहाँबाट दिने भनेको 3टादेखि 4वटा आइटम हुन्छ। कहिलेकाहीँ चाहिँ तपाईँलाई विथ कस्ट ड्राइभर दिएको हुन्छ, कस्ट ड्राइभर सहित, कहिलेकाहीँ चाहिँ यसरी कस्ट ड्राइभर नदिइदिन्छ र तपाईँले कस्ट ड्राइभर चाहिँ आफैले फाइन्ड आउट गर्नुपर्ने हुन्छ। यो कुरा चाहिँ बुझ्नु पर्यो है त। अब रिक्वायर्डमा चाहिँ cost per unit under ABC method. ABC भनेको एक्टिभिटी बेस्ड कस्टिङ मेथड, यानि कि यसलाई चाहिँ मोडर्न पनि भन्छ है, मोडर्न मेथड अथवा मोडर्न एप्रोच पनि भन्छ। यो कुरा सम्झिने, मोडर्न मेथडबाट गर भन्यो भने त्यो एबिसी मेथडबाट गर भन्न खोजेको। यसमा दुईवटा तरिका हामीले अथवा दुईवटा स्टेप फलो गर्छौँ। स्टेप 1 भनेको तपाईँको calculation of cost driver rate हुन्छ है, सिडिआर निकाल्नुपर्ने हुन्छ। र स्टेप 2 भनेको चाहिँ तपाईँको स्टेटमेन्ट अफ ओभरहेड डिस्ट्रिब्युसन अथवा कस्ट स्टेटमेन्ट भनेर बनाउनुपर्छ। त्यति गरेपछि तपाईँको पर युनिट आउँछ। तपाईँलाई सोधेकै cost per unit निकाल्नु छ है। अब सोलुसन गरौँ, एकदम क्लियर तरिकाले हामी बुझिहाल्छौँ र एकदम सजिलो च्याप्टर पनि छ। 15 मार्क्सको लागि पनि प्रोभाबल च्याप्टर हो, त्यस कारणले गर्दाखेरि ध्यान चाहिँ दिनु होला है त। ल, क्वेसन नम्बर 12A। ल, calculation of cost per unit under activity based costing, यसलाई के पनि भन्छ अरे, मोडर्न पनि भन्छ अरे है, मोडर्न पनि भन्छ। एबिसी मात्रै भनेर भन्नु भने पनि एक्टिभिटी बेस्ड कस्टिङको सर्ट फर्म चाहिँ एबिसी कस्टिङ हो है त। ल, अब यसमा स्टेप 1 भनेको चाहिँ cost driver rate CDR find गर्नुपर्ने हुन्छ, जसको लागि तपाईँलाई आइटम्स अफ ओभरहेड क्वेसनमै दिएको हुन्छ। कस्ट ड्राइभर भन्ने लेख्ने, त्यो कस्ट ड्राइभर कहिलेकाहीँ क्वेसनमा मेन्सन गरेको हुन्छ, डाइरेक्ट यो कस्ट ड्राइभर सहित दिएको हुन्छ, यसरी दिन्छ क्या तपाईँलाई आइटम अफ ओभरहेड अनि कस्ट ड्राइभर अनि कस्ट, यो तिनवटा स्टेटमेन्ट अथवा इन्फर्मेसन चाहिँ तपाईँलाई क्वेसनमै मेन्सन गरेको हुन्छ। अहिलेको केसमा चाहिँ तपाईँले हेर्नुहुन्छ भने यो कस्ट ड्राइभर तपाईँलाई दिएको छैन है, हिडन छ, नत्र तपाईँलाई यो आइटम्स अफ ओभरहेड र कस्ट चाहिँ तपाईँलाई दिएको छ, अरू बेला यो तिनवटासम्म दिएको हुन्छ। यति कुरा बुझ्ने। अब नम्बर अफ कस्ट ड्राइभर भनेको चाहिँ तपाईँको यो चाहिँ माथि गएर हामीले के गर्नुपर्छ त भन्दा मेसिन अथवा त्यो जुन हाम्रो प्रोडक्टसँग रिलेटेड रहेर हेर्नुपर्ने हुन्छ। अब अहिले म बुझाउँछु, माथि म कोलम मात्रै पढ्दैछु अहिले। र टोटल कस्ट ड्राइभर हुन्छ। टोटल कस्ट ड्राइभर भनेको चाहिँ तपाईँको यहाँनिर चाहिँ प्रोडक्टहरू अथवा मेसिनहरू चाहिँ एबिसी तिनवटा पनि हुन सक्छन्, प्रोडक्टहरू एबिसी तिनवटा प्रोडक्ट हुन सक्छन्, कहिलेकाहीँ तिनवटा प्रोडक्ट हुन सक्छन् र कहिलेकाहीँ दुईवटा मात्रै प्रोडक्ट हुन सक्छन्। अहिले दुईवटा प्रोडक्ट छन् हो, ती प्रोडक्टमा जति कस्ट ड्राइभर भनेर लेखेको छ जोडिदिने। जस्तो यहाँ 15 र 12ले कति भयो, 27,000 भएको छ, 60 र 50ले कति भएको छ, 1,00,110 भएको छ र 6 र 4ले 10 भएको छ। यसरी नै तपाईँले यो टोटल कस्ट ड्राइभर भन्ने कोलमलाई चाहिँ यो कस्ट ड्राइभरका ए बी अब सी पनि छ भने सी पनि जोडेर देखाइदिने काम हो। र कस्ट ड्राइभर रेट भनेको चाहिँ तपाईँको यहाँनिर आएको टोटल कस्ट डिभाइड बाई यहाँनिरको टोटल कस्ट ड्राइभर। यहाँ मैले सिम्बल पनि गरिदिएको छु 1 2 3। यो नम्बर अफ कस्ट ड्राइभरको एबिसी जति पनि भने पनि माथिको नम्बर अफ कस्ट ड्राइभरलाई 4 भनिदिने र टोटल कस्ट ड्राइभरलाई 5 भनिदिने हो भने cost driver rate equal to चाहिँ यो 3 भनेको cost total cost divide by total cost driver 3 divide by 5 हुन्छ। यहाँ हामीले निकालेको छौँ। अब हामी डिटेलमा हेरौँ है त।
तपाईँलाई यहाँनिर other overhead are, other indirect expenses are भनेर दिएको थियो नि, भोल्युम रिलेटेड कस्ट भनेको छ, cost 68,000, purchase related cost 50,000, setup related cost 30,000 भनेर दिएको छ भने तिनै क्वेसनमा चाहिँ भएको पैसाहरू राखेको छ। अब तपाईँको भोल्युम रिलेटेड कस्ट भनेको चाहिँ है जति भोल्युम बढाउनुहुन्छ अथवा जति धेरै उत्पादन गर्नुहुन्छ, भोल्युम भनेको के हो त भन्दा मात्रा हैन, क्वान्टिटी हो। जति धेरै क्वान्टिटी तपाईँले प्रड्युस गर्नुहुन्छ त्यति धेरै तपाईँको के हुन्छ त मेसिन our use भइरहेको हुन्छ, किनकि मेसिनले तपाईँले उत्पादन गर्दै हुनुहुन्छ। भनेपछि यो भोल्युम रिलेटेड कस्ट चाहिँ के को बेसमा तपाईँको डिटर्मिनेसन हुन्छ त भन्दाखेरि मेसिन our. जति धेरै वस्तु उत्पादन गर्नुभयो त्यति धेरै मेसिन our लाग्ने भयो, त्यति धेरै कस्ट पनि बढ्ने भयो। हो त्यो हिसाबले तपाईँले मेसिन आवरमा चाहिँ तपाईँले यो कस्ट ड्राइभर राख्नुहुन्छ। यो भोल्युम रिलेटेड कस्टलाई चाहिँ कुन ड्राइभरले चलाउने रहेछ भन्दा मेसिन आवरको ड्राइभरले चाहिँ चलाउने रहेछ भन्ने कुरा है। यो फेरि मेसिनको ड्राइभरले चलाउने भन्ने होइन नि, ड्राइभर भनेको चाहिँ त्यसले यसलाई के गर्छ त भन्दाखेरि डिटरमाइन गर्छ भन्ने कुरा मात्रै हो। अर्को पर्चेज रिलेटेड कस्ट भनेको चाहिँ तपाईँले कतिचोटि अर्डर गर्नुहुन्छ त हो, त्यो कुरामा डिपेन्ड हुन्छ क्या, नम्बर अफ पर्चेज अर्डर। अनि सेटअप रिलेटेड भनेको नामैमा काम छ सेटअप कस्ट, ठिक छ। अब पैसा त अघि हामीले कुरा गरिहाल्यौँ, अब माथि हेर्ने क्या, जस्तो मेसिन our तपाईँको प्रोडक्ट ए को लागि भनेको 12,000 घन्टा छ एन्ड प्रोडक्ट बी को लागि 15,000 घन्टा छ, 12,000 र 15,000 राख्यौँ। पर्चेज अर्डरको पनि सेम त्यसै गरी हेर्नुहुन्छ भने यहाँनिर पर्चेज अर्डरको पनि 50 छ, 50, त्यस पछाडि यता 60 छ, त्यो 50 र 60 राख्नुहुन्छ र नम्बर अफ सेटअपमा पनि 4 र 6 राख्नुहुन्छ है, सेम हामीले राख्यौँ। अब यो भनेको के भनेको छ, मैले यिनै नम्बर अफ कस्ट ड्राइभरलाई चाहिँ जोडिदिने, 15 र 12ले कति भयो 27 भयो, 60 र 50ले 110 भयो र 6 र 4ले 10 भयो। अब यति भइसके पश्चात तपाईँको यो टोटल कस्टमा यो 3 नम्बरमा 5 नम्बरले डिभाइड गरिदिने भनेको मतलब 68,000 डिभाइड बाई 27,000 गर्नु होला। यहाँ राउन्डिङ फिगरले क्यालकुलेसनमा थोरै तलमाथि हुनसक्छ, मैले यहाँनिर 2.5185 भनेर राखेको छु र तपाईँले क्यालकुलेसन गर्दै गर्दाखेरि तपाईँ कतिमा क्यालकुलेट गर्नुहुन्छ, म चाहिँ फिक्स 4मा गर्ने भन्ने रिकमेन्ड गर्छु है त। फिक्स 4मा गर्दाखेरि चाहिँ तपाईँको अलमोस्ट एन्सर एक्ज्याक्ट आउने सम्भावना धेरै हुन्छ। फिक्स 2मा गर्नुभयो भने अलिकति तपाईँको बढी आइदिन्छ, अलिकति कम आइदिन सक्छ, तर यदि फिक्स 4मा गर्नुहुन्छ भने लगभग लगभग तपाईँको एन्सर चाहिँ एक्ज्याक्टसँग मिल्न सक्छ। तर अब जतिले प्र्याक्टिस गरिराख्नु भएको छ त्यतिले नै गर्नु होला, त्यति धेरै मिस्टेक त्यति धेरै फरक चाहिँ पर्ने छैन। ल अब यति भइसकिसके पश्चात तपाईँको स्टेप 1 त सक्यो। अब स्टेप 2मा चाहिँ हामी के गर्छौँ भन्दाखेरि कस्ट स्टेटमेन्ट अथवा ओभरहेड स्टेटमेन्ट, ओभरहेड डिस्ट्रिब्युसन चाहिँ हेर्छौँ है त। ल कस्ट स्टेटमेन्ट अथवा ओभरहेड डिस्ट्रिब्युसन हेर्नको लागि चाहिँ तपाईँले यतापट्टि पार्टिकुलर्स भनेर राख्नुहुन्छ, यतापट्टि आउटपुट युनिट राख्नुहुन्छ। आउटपुट युनिटमा तपाईँको दुईवटा छन्, product A and product B. Product A को टोटल आउटपुट भनेको यो 10,000 युनिट र प्रोडक्ट बी को चाहिँ टोटल आउटपुट भनेको 12,000 युनिट छ। अब तपाईँले यहाँनिर बुझ्नुपर्छ कि तपाईँलाई चाहिँ के भनेको हुन्छ भन्दाखेरि अरू बेला अब लङ क्वेसन आयो भने है, यो 5 मार्क्समा आएको छ त्यही भएर एकदम छोटो दिएको हो। यदि क्वेसन 10 मार्क्समा आउँथ्यो भने, क्वेसन 10 मार्क्समा आउँथ्यो भने चाहिँ तपाईँलाई यहाँनिर डाइरेक्ट मेटेरियल, कहिलेकाहीँ चाहिँ डाइरेक्ट मेटेरियल भनेर डाइरेक्ट वेजेस भनेर पैसा दिएको हुन्छ हैन, अथवा direct material cost per unit भनेर दिएको हुनसक्छ। कहिलेकाहीँ मेसिन आवरमा दिएको हुनसक्छ। त्यो मेसिन आवरमा दिएको छ भने पहिला मेसिन आवरसँग मल्टिप्लाई गरेर अनि फेरि युनिटसँग मल्टिप्लाई गरेर राख्नुपर्ने हुन्छ। कहिलेकाहीँ चाहिँ तपाईँलाई डाइरेक्ट प्राइम कस्ट भनेर पनि दिएको हुन्छ। त्यो इन्फर्मेसन मध्ये जे दिएको छ त्यसैलाई युज गरेर तपाईँले प्राइम कस्ट निकाल्नुपर्छ। अब तपाईँलाई डाइरेक्ट मेटेरियल डाइरेक्ट वेजेसहरू दिएको छ भने direct material, direct wages, direct expenses जति पनि नाम डाइरेक्ट गरेका नामहरू छन् ती डाइरेक्ट गरेका नामहरू चाहिँ तपाईँको के हुन्छन् त जोडिन्छन्। ती जोडिसकेपछि तपाईँको प्राइम कस्ट भन्ने नाम आउँछ है। जोडेर चाहिँ प्राइम कस्ट निकाल्ने हो। यदि तपाईँलाई त्यो दिएको छैन भने डाइरेक्ट प्राइम कस्ट दिएको हुन्छ, प्राइम कस्ट भनेर राखिदिनुहुन्छ। र त्यो पनि छैन भने तपाईँले अहिलेको जस्तै गरेर केही राखिदिनुहुन्न, प्राइम कस्ट भन्ने कोलम चाहिँ राखिदिनुहुन्छ, एउटा शीर्षक देखाइदिनुहुन्छ, त्यहाँ केही छैन भनेर देखाउनुहुन्छ। अब यो प्राइम कस्टमा चाहिँ तपाईँले आफ्ना ओभरहेडहरू जोड्ने हो। अघि तपाईँले ओभरहेड क्यालकुलेट गर्नको लागि त्यहाँ इन्डाइरेक्ट एक्सपेन्सेस भनेर ती जुन volume related cost, purchase related cost अनि त्यस पछाडि सेटअप रिलेटेड कस्ट राख्नुभएको थियो नि, हो तिनै कुरा राखिदिनुहुन्छ। अनि यो चाहिँ कहाँबाट आयो सर भन्नुहुन्छ भने यो चाहिँ तपाईँको कस्ट ड्राइभर रेट अघि तपाईँले लास्टमा फाइन्ड गर्नुभएको थियो नि 3 / 5 गरेर हो, त्यो 3 / 5 गरेर आएको जुन रेट छ त्यो रेट चाहिँ तपाईँले यहाँनिर राख्ने हो। भोल्युम रिलेटेडमा भोल्युम रिलेटेडकै कस्ट ड्राइभर रेट राख्ने हो, पर्चेज रिलेटेडमा पर्चेज रिलेटेडकै राख्ने हो, सेटअप रिलेटेडमा पनि त्यही सेटअप रिलेटेडसँग सम्बन्धित नै रहेर राख्नु पर्यो। तिनवटा आइटम दिएको छ, तपाईँलाई म्याक्सिमम् 4वटा दिन्छ, त्योभन्दा बढी दिँदैन। अब यति राखिसकेपछि तपाईँले यहाँनिर मल्टिप्लिकेसन गर्नुपर्ने कुरा आउँछ। अब मल्टिप्लिकेसन चाहिँ केमा गर्ने भन्ने कुरा हुन्छ भने तपाईँले त्यहाँनिर अगाडि हेर्नु है, अगाडि तपाईँ ठ्याक्कै यहाँ कस्ट ड्राइभरसँग मल्टिप्लाई जस्तो तपाईँको भोल्युम रिलेटेड कस्ट भनेर आयो एट the rate 2.5185, मैले त्यही लेखेको छु। अब यो मल्टिप्लिकेसन केसँग गरिन्छ भन्दाखेरि प्रोडक्ट पहिला एमा गर्ने हो भने एसँग गरिन्छ है, प्रोडक्ट नम्बर अफ कस्ट ड्राइभरसँग गरिन्छ क्या, ड्राइभर रेट ड्राइभरसँग गरिन्छ भनेको मतलब 2.5185 इन्टु 12,000 गरिन्छ, प्रोडक्ट एमा राखिन्छ। अनि 2.5185 इन्टु 15,000 गरिन्छ, प्रोडक्ट बीमा राखिन्छ। त्यस्तै गरेर भोल्युम रिलेटेड सकेपछि पर्चेज रिलेटेड कस्ट भन्नुहुन्छ, एट the rate rupees कति लेख्नुहुन्छ, 500 लेख्नुहुन्छ। त्यो 500ले पनि यही ड्राइभरलाई मल्टिप्लाई गर्नुहुन्छ, 50सँग मल्टिप्लाई गर्नुहुन्छ, 500 इन्टु 50 भनेको 25,000 भयो। फेरि 500 यो एकको लागि र बीको लागि फेरि 500 इन्टु 60 गरेर 30,000 गर्नुहुन्छ। नेक्स्ट सेटअप रिलेटेड कस्टमा पनि तपाईँले एट the rate 3,000 लेख्नुहुन्छ, 3,000 इन्टु 4 गर्नुहुन्छ, 12,000 एमा राख्नुहुन्छ, 3,000 इन्टु 6 गर्नुहुन्छ, 18,000 चाहिँ तपाईँले प्रोडक्ट बीमा राख्नुहुन्छ। यसरी तपाईँले देखाउनु पर्ने हुन्छ र त्यही कुरा हामीले देखाएका छौँ। र त्यो सबै एक्सपेन्सेसहरूलाई अथवा ओभरहेडहरूलाई जोडेर चाहिँ हामीले टोटल ओभरहेड भनेर निकालिदिन्छौँ। र टोटल ओभरहेड हेर्नु होला, टोटल ओभरहेड चाहिँ कति आएको छ त, यिनै एक्सपेन्सेसहरू तिनवटा एक्सपेन्सेसहरू जोड्दाखेरि चाहिँ 67,222 है। यहाँनिर पोइन्टमा पनि आएको थियो, मैले पोइन्टलाई के गरेँ त एक्सक्लुड गरेँ, राउन्डिङ फिगरमा राखिदिएको छु 67,222। अब त्यस्तै गरेर यतापट्टि पनि सल्भ गर्नुहुन्छ भने यो पनि राउन्डिङ फिगरमै आएको थियो, 77.77 आएको थियो क्यार, मैले 78 राखेँ, 85,778 भयो। अब यदि माथि डाइरेक्ट मेटेरियल डाइरेक्ट वेजेससँग रिलेटेड थियो र तपाईँले प्राइम कस्ट निकाल्नु भएको थियो, त्यो प्राइम कस्टसँग यो ओभरहेड जोडेर टोटल कस्ट निकाल्नुहुन्थ्यो, यसलाई ए भनिन्थ्यो। त्यस पछाडि यो टोटल ओभरहेडलाई बी भनेर ए प्लस बी गरेर निकाल्नुहुन्थ्यो। अब तपाईँसँग त्यो छँदै छैन भने त तपाईँको टोटल कस्ट नै कति हुने भयो त, यहाँ 0 यहाँ पनि 0 भनेपछि त्यही टोटल ओभरहेड जति छ त्यति नै तपाईँको टोटल कस्ट भयो। यति भइसकेपछि तपाईँसँग टोटल आउटपुट कति छ त, अब कस्ट पर युनिट निकाल्नुपर्ने छ, टोटल कस्ट त आइसक्यो। अब आउटपुट युनिट प्रोडक्ट ए को कति हो त, टोटल आउटपुट युनिट 10,000 युनिट हो। प्रोडक्ट बी को हेर्नुहुन्छ भने 12,000 युनिट हो। डिभाइड गरिदिने 67,222 डिभाइड बाई 10,000 गर्नुहुन्छ भने 6.7222 आयो। त्यस्तै गरेर 85,778 डिभाइड बाई 12,000 गर्नुहुन्छ भने चाहिँ 7.1482 आएको छ। राउन्डिङ फिगरले गर्दा तपाईँको 7.143 पनि आउन सक्छ, 1485 पनि आउन सक्छ, यसरी अलिकति तलमाथि होला तर एन्सर चाहिँ छेउछाउ आउँछ है। यसरी तपाईँले यो क्वेसन नम्बर 12 लाई पनि सल्भ गर्नुहुन्छ। र अब क्वेसन नम्बर 13 छ। क्वेसन नम्बर 13 त झन् एकदम धेरै इम्पोर्टेन्ट भइहाल्यो। तपाईँलाई एकाउन्टमा चाहिँ एउटा कुरा के फाइदा छ भने तपाईँलाई हरेक वर्ष एउटै प्याटर्नका क्वेसन आउँछन् है। अलिकति फरक पारेर अलिकति मोडल चेन्ज गरेर आउनु अलग कुरा हो, नत्र भने तपाईँलाई आउने प्याटर्नहरू गर्ने तरिकाहरू भनेको एउटा वर्ष, दुईवटा वर्ष, तिनवटा वर्ष, तिनवटा वर्षको गर्नुभयो भने तपाईँको लगभग लगभग सबै कभर हुने खालको नै प्याटर्नका क्वेसनहरू हुन्छन्। अब यो तपाईँले हेर्नुभयो भने यो स्ट्यान्डर्ड कस्टिङको चाहिँ तपाईँलाई हरेक वर्ष क्वेसन सोधिरहेको छ। कहिले ग्याङ आवरबाट सोध्छ, कहिले चाहिँ नर्मल्ली स्ट्यान्डर्ड कस्टिङको सोध्छ, अनि कहिलेकाहीँ मेटेरियल भेरिएन्सहरूको सोध्छ हैन, मेटेरियल भेरिएन्सको सोध्छ भने कहिलेकाहीँ लेबर भेरिएन्सको सोध्छ। अहिले चाहिँ लेबर भेरिएन्सको र ग्याङ आवरसँग रिलेटेड दिएको छ है। यही क्वेसन पनि रिपिट हुनसक्छ, 2081 को रिपिट भएर 82 मा आउन पनि सक्छ। तपाईँले यो पनि हेर्ने र मोडल क्वेसनमा भएको र 2078, 79, 80 तिनवटा वर्षको क्वेसनहरू हेर्नुभयो भने चाहिँ यो स्ट्यान्डर्ड कस्टिङलाई तपाईँले सल्भ गर्न सक्नुहुन्छ। अब यहाँनिर के छ क्वेसन भन्दाखेरि the following standard and actual data are given to you भनेको छ। स्ट्यान्डर्ड डाटा र एक्चुअल डाटाहरू चाहिँ तपाईँलाई दिएको छ। अब लेबर भनेको छ, लेबर चाहिँ कस्तो खालको लेबरहरू लगाइएको रहेछ भन्दाखेरि एउटा स्किल लेबर, पुरै दक्ष काम गर्नको लागि चाहिँ योग्य जुन कामदारहरू छन् उनीहरूलाई पनि लगाइएको रहेछ। त्यस पछाडि सेमी स्किल छन्, त्यो भनेको चाहिँ काम गर्नलाई अलिअलि जानेका है, पुरै कम्प्लिट जानेका पनि होइनन्, जे होस् उनीहरूले काम चलाउ काम चाहिँ गर्छन्। र अनस्किल भनेको चाहिँ भर्खरै सिक्दै गरेका त्यस्ता खालकालाई पनि लगाइएको रहेछ। र अब स्ट्यान्डर्ड भनेको चाहिँ तपाईँको यति गर्नुपर्ने थियो भनेर एउटा जुन राखिन्छ नि लिमिट हो, त्यो लिमिटलाई चाहिँ तपाईँको के भन्छ, स्ट्यान्डर्ड भन्छ। त्यति वर्करहरू हामीले राख्ने, त्यति रेट दिने भनेर तपाईँले यो कम्पनीले मेन्टेन गरेको हो। तर एक्चुअलमा के भइदिएछ भन्दाखेरि यति यति भइदिएछ। यो डाटाहरू तपाईँले पढ्नुहोला। र अब तलपट्टि भन्दैछ standard output per gang hour is 0.25 unit. एक ग्याङ घन्टामा जुन भनेको ती ग्याङ छन्, ग्याङ भनेको को त भन्दाखेरि त्यो स्किल, सेमी स्किल र अनस्किलको चाहिँ ग्रुप, that is gang. त्यो ग्याङले चाहिँ एक घन्टामा 0.25 युनिट चाहिँ के गर्दो रहेछ त, प्रोड्युस गर्दो रहेछ। 0.25 युनिट प्रोड्युस गर्छ भनेपछि टोटल चाहिँ उसले अब हेर्नु है, टोटल उसले 8000 घन्टा चाहिँ काम गर्नको लागि युज भएछ हो, 8000 घन्टा चाहिँ काम गरिएछन् र उनीहरूलाई त्यही बराबरको पैसा चाहिँ तिरिएछ। 8000 घन्टा काम गर्दाखेरि एक घन्टामा 0.25 युनिट गर्छ भने 8000 घन्टामा कति गर्छ हैन, र कति युनिट चाहिँ एक्चुअल प्रोडक्ट प्रड्युस भएको छ भन्नेबाट चाहिँ तपाईँले के निकाल्न सक्नुहुन्छ त भन्दाखेरि स्ट्यान्डर्ड आवर्स पनि निकाल्न सक्नुहुन्छ। त्यो स्ट्यान्डर्ड आवर्स पनि हामीलाई चाहिन्छ भेरिएन्स एनालाइसिस टेबल बनाउनको लागि। त्यति स्ट्यान्डर्ड आवर्स गरिसकेपछि तपाईँको सेम फर्मेटमा हुन्छ, तपाईँले सजिलैसँगले सल्भ गर्न सक्नुहुन्छ। र लेबर भेरिएन्स भनेको बेला एउटा मैले राम्रो सूत्र बनाएको छु। लेबर भेरिएन्सको लागि चाहिँ हामीले निकाल्दाखेरि यो मान्छे राम्रो एजुकेटेड छ, योसँग रिलेटेड रहेर चाहिँ तपाईँको भेरिएन्सहरू क्यालकुलेट हुन्छन् र सिरियल्ली हामीले सल्भ गर्न सक्छौँ। एकदम इजी प्याटर्नको क्वेसन छ। माथिको टेबल बनाइसक्नुभयो भने तल त केही गर्नै पर्दैन, एकदम सजिलो तरिकाले तपाईँले सल्भ गर्न सक्नुहुन्छ। अब हामी यसको पनि सोलुसन हेर्छौँ। अब क्वेसन नम्बर 13 को सोलुसन यहाँ हेर्न सक्नुहुन्छ। एक्चुअल our भनेको तपाईँको 8000 घन्टा भनेर त्यहाँनिर दिएको छ, आवर्स एन्ड पेड, त्यति आवर घन्टा काम पनि गरे र त्यति बराबरको पैसा तिरियो पनि भनेको छ। र एक्चुअल आउटपुट चाहिँ कति उत्पादन गरे त भन्दाखेरि तपाईँको एक्चुअल आउटपुट चाहिँ उनीहरूले कति गरेछन् त भन्दा 2200 युनिट चाहिँ उत्पादन गरेछन्। अब तपाईँलाई स्ट्यान्डर्ड our चाहिन्छ क्या, यो चाहिँ ग्याङ आवरसँग रिलेटेड भएको कारणले आवर निकालिन्छ। अरू बेला हामी युनिट निकाल्थ्यौँ भने यहाँनिर चाहिँ आउटपुट निकाल्थ्यौँ भने यहाँ चाहिँ आवर निकालिदिन्छौँ। जस्तो स्ट्यान्डर्ड आवरको फर्मुला भनेको चाहिँ स्ट्यान्डर्ड our त्यहाँ दिएकै छ पर युनिटको है, per unit standard hour divide by यहाँनिर तलको भनेको चाहिँ स्ट्यान्डर्ड आउटपुट पर युनिटमा है, अथवा एक घन्टामा, एक घन्टा स्ट्यान्डर्डलाई हेर्नु त एक घन्टामा चाहिँ एक स्ट्यान्डर्ड घन्टामा चाहिँ कति युनिट उत्पादन गर्छन् त ती ग्याङले भन्दाखेरि 0.25 युनिट गर्छन्। र एक्चुअल आउटपुट चाहिँ कति भएको छ भन्दाखेरि 2200 युनिट चाहिँ उत्पादन भएको छ। वास्तवमै चाहिँ 2200 युनिट उत्पादन भएको छ। एक युनिट उत्पादन गर्नको लागि चाहिँ उनीहरूलाई 0.25 युनिट उत्पादन गर्नको लागि उनीहरूलाई एक घन्टा लाग्छ भने उनीहरूले यो 2200 युनिट चाहिँ कति घन्टामा उत्पादन गर्दा रहेछन् भन्नुहुन्छ भने 8800 घन्टामा चाहिँ उनीहरूले उत्पादन गर्ने रहेछन्। त्यो चाहिँ तपाईँको स्ट्यान्डर्ड आवर्स भयो। र अब तपाईँले यो भेरिएन्स एनालाइसिस टेबल भनेर टेबल बनाउनु पर्ने हुन्छ। यो टेबल एकदम सजिलो छ, सेम प्याटर्नको भयो, एबिसिडी। यहाँ अरू बेला पनि हामी एबिसिडी नै राख्थ्यौँ। आइडल टाइम आएको छ भने चाहिँ अर्को पनि राखिन्छ, तर आइडल टाइमको चाहिँ त मोडल क्वेसनमा मात्रै छ है। मोडल क्वेसनको पनि हामीले सल्भ गरेका छौँ, त्यहाँ हेर्न सक्नुहुन्छ। र अब पहिला एस हुन्छ, एउटा एस हुन्छ, तिनवटा ए हुन्छ, यो बुझ्ने यहाँ आवर्स लेखिन्छ है। यो फर्मेट चाहिँ तपाईँले यो हेरेर हेर्दाखेरि एकदम बुझिन्छ जस्तो लाग्छ, तर तपाईँले प्र्याक्टिस गर्नु भएन भने चाहिँ इक्जाममा पुगेपछि के लेख्ने के नलेख्ने हुन्छ भरे तपाईँले लास्टमा सम्झिने भनेको यही एबिसिडी र यो एसएए मात्रै हो, फर्मेट बिर्सिनुहुन्छ। त्यस कारणले गर्दाखेरि यो चाहिँ दुई तिनचोटि प्र्याक्टिस गर्ने, किनकि 10 मार्क्स अथवा 15 मार्क्सको स्योर क्वेसन हो यो। हामीले प्रिभियस इयरलाई हेर्छौँ भने जहिले क्वेसन आएको छ स्योर क्वेसन नै भन्न हामी सक्छौँ। त्यस कारणले गर्दाखेरि फर्मेटलाई प्र्याक्टिस गर्ने, दुई तिनवटा क्वेसन पनि सल्भ गर्ने, त्यति भएपछि तपाईँको कन्फिडेन्स पनि बढ्छ र सजिलैसँगले तपाईँले यहाँबाट चाहिँ 10 अथवा 15 मार्क्स ल्याउन सक्नुहुन्छ। पहिला एउटा एस, यो एबिसिडी त तपाईँले लेख्न जानिहाल्नुहुन्छ सिरियल नम्बर भनेर, अनि त्यस पछाडि पहिला एस लेखिन्छ एउटा, त्यस पछाडि तिनवटा ए लेखिन्छ, सबैमा सेम हुन्छ है यो। अनि त्यस पछाडि दुईवटा एस लेखिन्छ, दुईवटा ए लेखिन्छ, चारवटा त हुन्छन्, दुईवटा एस दुईवटा ए। अनि लास्टमा हेर्नु त तिनवटा एस लेखिन्छ, एउटा ए लेखिन्छ। पहिला एउटा एस, दुईवटा एस, तिनवटा एस। अब ए हेर्नुहुन्छ भने तिनवटा ए, दुईवटा ए, एउटा ए, यसरी तपाईँले राख्नुहुन्छ। अब राख्ने के, एस भनेको चाहिँ तपाईँको यहाँ माथि के छ, आवर्स छ भने स्ट्यान्डर्ड our राखिदिने। कति छ स्ट्यान्डर्ड our हामीले निकालेको भन्नु त 8800। एक्चुअल our कति हो, एक्चुअल our चाहिँ कति हो त 8000 हो, त्यहाँनिर भनेकै छ है। Hour and work, hour and paid भनेर चाहिँ पैसा कति दिएको छ त इन्फर्मेसन 8000 भनेर घन्टा दिएको छ। एक्चुअल आवरमा 88 राखिदिने, माथि स्ट्यान्डर्डमा चाहिँ कति राख्ने 8800 राख्ने। र मिक्स भनेको चाहिँ तपाईँको यहाँनिर नम्बर हुन्छ। यो नम्बर भनेको कसको नम्बर भन्दाखेरि त्यो ग्याङको नम्बर है, ग्याङ अथवा वर्करको नम्बर हो यो। नम्बर भनेको फेरि फोन नम्बर होइन, यो नम्बर भनेको सङ्ख्या। र रेट भनेको चाहिँ उनीहरूलाई दिएको ज्याला दर है, ज्याला दर, यो पनि ग्याङलाई नै दिएको ज्याला दर हो। ज्याला दर चाहिँ यतापट्टि राखिन्छ सल्भ गर्नको सजिलोको लागि। अब हेर्नु यहाँनिर क्वेसन पनि हेर्ने, क्वेसनमा यहाँनिर भनेको छ तपाईँलाई ए स्ट्यान्डर्ड भनेको छ भने यो ई स्ट्यान्डर्ड भन्ने कोलमतिर जाने, स्ट्यान्डर्ड भन्ने कोलमतिर जाने, एस छ नि त यहाँ, एस छ भने 2 3 4, हेर्नु त नम्बर भनेको ठाउँमा 2 3 4 छ। अब यहाँ फेरि अर्को पनि एस छ, 2 3 4 भयो, ठिक छ। अब ए को हेरौँ पहिला, मैले यहाँनिर यताको नम्बर मात्रै देखाउँदैछु है। ए को हेर्नु त 135 135, फेरि ए को हेर्नु 135, यो कुरा बुझ्यो ल। अब त्यस पछाडि तपाईँको रेट हेर्दाखेरि पनि तपाईँले यहाँनिर के छ त तिनवटा एस छ, तिनवटा एस छ भने तिनवटा एसको लगाइदिने, एसको तिनवटा लगाइदिने, 10 7 5 10 7 5 10 7 5 10 7 5 एन्ड 10 7 5।
ठिक छ। अब ए लाउनको लागि चाहिँ यो लगाइदिने हो। ए भनेको चाहिँ एक्चुअलको चाहिँ रेट कति हो त भन्दा 11, 8 र 4 हो, 11, 8 र 4। यति कुरा राख्न सकिसकेपछि तपाईँले ग्याङ आवरमा चाहिँ यसरी ग्याङको इन्फर्मेसन दिएको छ भने तपाईँले एभरेज गर्नु पर्दैन, नत्र अरू बेला हामी के गर्थ्यौँ, यहाँ एभरेज पनि गर्थ्यौँ, यतापट्टिको नम्बरले डिभाइड गर्थ्यौँ, यो गर्नु पर्दैन है ग्याङ आवरमा, ग्याङ आवरमा त्यो गर्नु पर्दैन। 2 इन्टु, अब हेर्नु सिधा सिधालाई मल्टिप्लाई गरिन्छ, दुईवटा वर्करले 10 रुपियाँ ज्याला पाउँछन्, 2 इन्टु 10 20 भयो। तिनवटा वर्करले 7 रुपियाँ ज्याला पाउँछन्, एउटाले 7 पाउँछ भने चाहिँ तिनवटाले 7, 3 इन्टु 7 भयो। र चारजना वर्करले 5 रुपियाँका दरले पाउँछन्, 4 इन्टु 5 भयो, 2 दशक 20, 3 7 21 र 4 5 20, यो तिनवटा जोड्नु भयो भने 61 हुन्छ। सेम यहाँ यस, यहाँ पनि यस भने 61 नै हुन्छ। मैले सल्भ गरेर देखाइनँ कि मासतिरकै कपी पेस्ट गर्न हामी सक्छौँ। नेक्स्ट हेर्नु, ए छ, यहाँ एस छ, अब यसले मल्टिप्लाई गर्नुपर्छ, सिधा सिधा मल्टिप्लाई गर्ने हो, 1 इन्टु 10 अनि प्लस फेरि 3 इन्टु 7 फेरि प्लस 5 इन्टु 5 गर्दाखेरि 56 आउँदो रहेछ। अब फेरि तलतिर हेर्नुहुन्छ भने किन यहाँ चाहिँ फरक पर्यो भन्दा यहाँ एएस थियो, यहाँ एए छ, त्यही भएर यहाँ 55 आयो। कहिलेकाहीँ संयोगले मिल्न पनि सक्छ, यो 55 55 पनि हुनसक्छ अथवा 56 56 पनि हुनसक्छ, तर त्यो चाहिँ संयोगले मात्रै हो, क्यालकुलेसन चाहिँ फरक हुन्छ है त। ल अब यति भइसकिसकेपछि तपाईँको यो आवर्स भन्ने जुन कोलम छ र यो मिक्स भन्ने यो बिचको कोलम 61 61 56 र 55 छ नि, त्यो मल्टिप्लाई गरिदिने। 8800 इन्टु 61 गर्नुहुन्छ भने 5,36,800 हुन्छ। फेरि 8000 इन्टु 61 गर्नु भने यो आउँछ 488,000। 8000 इन्टु 56 गर्नु भने 4,48,000 आउँछ। अनि 8000 इन्टु 55 गर्नुभयो भने चाहिँ कति आउँदो रहेछ त 4,40,000 आउँदो रहेछ। यो तपाईँको रिजल्टमा आयो। रिजल्ट भनेको चाहिँ के रहेछ भन्दाखेरि mix into gang hour अथवा आवर्स मात्रै लेखौँ न, HOURS hours, mix into hours गर्दाखेरि चाहिँ 61 इन्टु 8800 अनि 61 into 8000, 56 into 8000 and 55 into 8000 solve गर्दाखेरि यति यति आयो। अब यति गरेपछि तपाईँको एकदम सजिलो तरिकाले निकाल्न सक्नुहुन्छ। यही एबी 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 चलाउने हुन्, ए माइनस बी गर्नुहुन्छ फर्स्ट निकाल्नुहुन्छ, त्यस पछाडि बी माइनस सी गर्नुहुन्छ सेकेन्ड निकाल्नुहुन्छ, सी माइनस डी गर्नुहुन्छ। हेर्नु त, एमा बी घटाउने फर्स्ट निक्लिन्छ, बीमा सी घटाउने सेकेन्ड निक्लिन्छ, सीमा डी घटाउने थर्ड निक्लिन्छ, अनि त्यस पछाडि एबाट थर्डमा जाने क्या, थर्ड निक्लिसकेपछि एबाट थर्डमा भनेको ए माइनस सी गर्नुहुन्छ फोर्थ निक्लिन्छ र ए माइनस डी गर्नुहुन्छ फिफ्थ निक्लिन्छ। यसरी तपाईँले सजिलैसँग सल्भ गर्न सक्नुहुन्छ, त्यो पनि हामी हेरौँ। ल अब क्यालकुलेसन अफ लेबर भेरिएन्स, मैले तपाईँलाई सूत्र भनिसकेँ। यो मान्छे राम्रो एजुकेटेड छ, यो भनेको चाहिँ यो भनेको वाइ हो, त्यस पछाडि मान्छे भनेको एम हो, राम्रो भनेको आर, अनि एजुकेटेडको ई हुन्छ र छको चाहिँ सिएचएचए छ भनेर हामी लेख्छौँ नि, त्यसरी सम्झिने। यो मान्छे राम्रो एजुकेटेड छ, यो लेबर भेरिएन्समा जहिले यही हुन्छ, यो मान्छे राम्रो एजुकेटेड छ, यो मान्छे राम्रो एजुकेटेड छ, YMREC होइन, YMREC। अब लेखिदिने कसरी भन्दाखेरि LYV, LMV या LV LV लेखिदिने, सुरु र बिच फर्स्ट एन्ड लास्टमा LV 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 लेखिदिने, बिचमा त्यही मैले भनेको यो मान्छे राम्रो एजुकेटेड छ लेखिदिने। तर अब त्यसको फुल फर्म पनि चाहिन सक्छ तपाईँलाई, तपाईँले बुझ्नु चाहिँ पऱ्यो नि त, लेख्नु नि भएन भने यति मात्रै लेख्नुभयो भने तपाईँको मार्क्स काटिँदैन। LYV, LMV labour variance भनेर चाहिँ LMV, LRV, LEV, LCV लेख्नुभयो भने नि मिस्टेक चाहिँ हुँदैन, काटिँदैन। तर बुझ्नु पऱ्यो लेबर इल भेरिएन्स यो चाहिँ है त, LYV भनेको। अर्को लेबर मिक्स भेरिएन्स, त्यस पछाडि अर्को भनेको लेबर रेट भेरिएन्स र लेबर इफिसियन्सी भेरिएन्स र लेबर कस्ट भेरिएन्स। अब यो तपाईँले जुन भेरिएन्सहरू निकाल्दाखेरि फर्स्टमा आएकोलाई ए माइनस बी, सेकेन्डकोलाई बी माइनस सी, थर्डकोलाई सी माइनस डी, अनि फोर्थमा ए माइनस सी एन्ड फिफ्थमा चाहिँ ए माइनस डी गर्नुहुन्छ। भ्यालुहरू अघि पछाडि टेबलमा छन्, तिनै पछाडि टेबलमा भएका भ्यालुहरू हेर्ने र यहाँनिर माइनसमा आयो भने पनि माइनस चाहिँ नलेख्ने, प्लसमै राखिदिने, तर माइनस आएको बेलामा चाहिँ यु लेखिदिने। यु भनेको के हो त भन्दा अनफेभरेबल है, अनफेभरेबल हुन्छ। यदि भ्यालु माइनसमा आयो भने माइनस चाहिँ नराख्ने, तर के गर्ने अरे यु लेखिदिने। यु भनेको अनफेभरेबल, त्यो चाहिँ उपयुक्त छैन त्यो सङ्गठन अथवा त्यो कम्पनीमा चाहिँ। त्यसरी अब जस्तो मिक्स आयो भने त्यो लेबर मिक्स भेरिएन्स चाहिँ त्यहाँनिर के भएन त, फलदायी भएन, उपयुक्त भएन माइनसमा आयो भने चाहिँ। प्लसमा चाहिँ प्लसमै राखिन्छ। तपाईँले क्यालकुलेट गर्दा जस्तो यहाँ हेर्नु न 5,36,800 छ नि, यसमा यतापट्टिको भ्यालु चाहिँ कति आइदियो अरे त 5,40,000 आयो अरे भने माइनसमा आयो नि त, माइनसमा चाहिँ नलेख्ने। कति हुन्छ त भन्दाखेरि यहाँ 200 हुन्छ, यता 3000 हुन्छ भनेको 3200 भ्यालु आउँछ। माइनसमा चाहिँ नलेख्ने, तर माइनसमा नलेखे पनि उतापट्टि यु लेखिदिनु भयो भने त्यो माइनसमा हो भन्ने बुझिन्छ, अनफेभरेबल भयो, त्यो चाहिँ फलदायी भएन कम्पनीको लागि। त्यस्तै गरेर अब कुनै इफिसियन्सीमा माइनस आइदियो अरे, 536,800 थियो, यहाँनिर चाहिँ 5,38,000 आयो अरे, 38,000 आयो भने पनि माइनसमा आयो, माइनस चाहिँ नलेख्ने तर उतापट्टि के लेखिदिने, यु लेखिदिने। यसरी तपाईँले यो सल्भ गर्न सक्नुहुन्छ। अब यो त भयो हाम्रो Question number 13। अब हामी 14 नम्बर क्वेसन पनि हेर्छौँ है त। क्वेसन नम्बर 14 मा के छ भन्ने कुरा पनि अब हामी हेरिहालौँ। क्वेसन नम्बर 14 पनि जहिले आउने प्याटर्न हो र यो पनि कस्ट भोल्युम प्रफिट एनालाइसिसबाट चाहिँ आउने हो। Chapter 13 cost volume profit analysis जहिले एउटा क्वेसन आउँछ र यही प्याटर्नको क्वेसनहरू रिपिट भइरहेको छ। त्यही भएर यही प्याटर्नको क्वेसनहरूलाई अलिकति बढी फोकस गरेर तपाईँले तयारी गर्नुभयो भने चाहिँ यहाँनिरबाट आउने कुराहरू यस्तै नै हुन्छन्। ल, अब the total cost and the profit of manufacturing company of for 2 years were given below भनेको छ। अनि इन्फर्मेसन दिएको छ I year 1 को र इयर 2 को। टोटल कस्ट 4 लाख र 6 लाख दिएको छ इयर 1 र इयर 2 मा। प्रफिट दिएको छ 5 लाख एन्ड 6 लाख। कहिलेकाहीँ टोटल कस्ट र सेल्स भनेर दिन सक्छ हैन, अथवा कहिलेकाहीँ चाहिँ के गरिदिन्छ भन्दाखेरि प्रफिट र सेल्स भनेर दिन सक्छ हैन। योबाट चाहिँ तपाईँले इन्फर्मेसनहरू मिक्स म्याच गरेर क्वेसन दिन सक्छ, तर दिने प्याटर्न चाहिँ यही दिइरहेको छ विगत तपाईँले 2 वर्षदेखि 3 वर्षदेखि हेर्नुहुन्छ भने। र त्यही प्याटर्नको क्वेसनहरू सल्भ गर्ने र त्यहाँनिर अरू केही भएका क्वेसन छन् भने त्यो क्वेसनहरूलाई पनि यसो हेर्न चाहिँ हेर्ने, तर प्याटर्न चाहिँ यही रिपिट भइरहेको छ, सायदै यही रिपिट गर्ला। र अब हामीलाई सोधेको छ बिइपी इन रुपिज है, बिइपी ब्रेक इभन पोइन्ट चाहिँ रुपिजमा निकाल्नु भन्दैछ फर्स्टमा। अनि दोस्रो नम्बरमा चाहिँ बिइपी युनिटमा निकाल्नु अरे, जबकि तपाईँको सेलिङ प्राइस चाहिँ 100 रुपिज छ भने बिइपी युनिट कसरी निकाल्नुहुन्छ भनेर भन्दैछ। अब त्यस पछाडि तपाईँलाई थर्ड नम्बरमा चाहिँ sales to earn desired profit after tax, tax कटाइवरीको profit जुन अपेक्षित प्रफिट छ, नाफा छ 30,000 रुपियाँ कमाउनको लागि चाहिँ कति बराबरको सेल्स गर्नुपर्छ त, जबकि तपाईँको ट्याक्स रेट चाहिँ एक युनिट प्रड्युस गर्दाखेरि चाहिँ तपाईँको ट्याक्स कति लाग्दो रहेछ त 0.25 चाहिँ ट्याक्स लाग्दो रहेछ भनेर तपाईँलाई दिइरहेको छ। भनेपछि तपाईँले यहाँबाट सेल्स अमाउन्ट निकाल्नुपर्ने हुन्छ, ठिक छ। अनि क्वेसन नम्बर आइभीमा चाहिँ के भनेको छ भने profit when sales rupees 8 lakh, जब 8 लाख रुपियाँ तपाईँको सेल्स हुन्छ भने तपाईँले त्यहाँबाट कति प्रफिट कमाउन सक्नुहुन्छ त, त्यो पनि लेख्ने भन्दैछ, ठिक छ। र क्वेसन नम्बर 5 आइभी भी नम्बरमा चाहिँ एमओएस भनेको मार्जिन अफ सेफ्टी निकाल्नुपर्ने छ। यदि प्रफिट चाहिँ कति छ अरे त भन्दाखेरि 50,000 छ भने भनेर चाहिँ तपाईँलाई भनेको छ। यो चाहिँ तपाईँलाई डाइरेक्ट 10 मार्क्समा क्वेसन सोधेको छ। एउटा मिलाउनु भयो भने 2 मार्क्स आउँछ, किन 5वटा पोइन्ट छन्, 5 इन्टु 2 गर्दाखेरि 10 आउने हो। भनेपछि एउटा मात्रै मिलाउनु भयो भने 2 आइहाल्यो, तपाईँले तिनवटा मात्रै गरेर छोड्नुभयो भने पनि 6 मार्क्स क्वेसन आउँछ है। क्वेसन ला मैले त बिगारेँ भनेर अथवा मलाई त आएन भनेर क्वेसन नै कम्प्लिटली छोड्ने काम नगर्नु होला। प्रोसेसमा पनि मार्क्स आउने भएको कारणले गर्दाखेरि पास हुनको लागि सजिलो तरिकाले क्वेसन चाहिँ सल्भ गर्नु पर्यो है त, क्वेसन चाहिँ सल्भ गर्ने। ल अब यसको पनि सोलुसन हेरौँ, एकदम सजिलो छ। ल हेर्नुहोस् त, क्वेसन मैले सारेँ, क्वेसन सारेपछि तपाईँलाई सजिलो हुन्छ। यस्तो खालको क्वेसनमा चाहिँ क्वेसन सारेपछि सजिलो हुन्छ, त्यही भएर मैले क्वेसन सारेको है। यो सार्नै पर्छ, सार्नुभयो भने तपाईँलाई सजिलो तरिकाले बुझ्न सकिन्छ। जस्तो इयर भन्यो, टोटल कस्ट दिएकै थियो, प्रफिट दिएको थियो, यहाँनिर केही मैले गरेको छुइनँ, क्वेसनै सारेको छु। अब यहाँनिर एउटा कुरा थपेँ, सेल्स। सेल्स भनेको चाहिँ तपाईँको टोटल कस्टमा प्रफिट जोड्यो भने सेल्स हुन्छ। भन्नुको मतलब के हो भने तपाईँले कहीँबाट पैसा सामान ल्याउनु भयो हो, सामान ल्याउनु भयो, जस्तो तपाईँ लुगा व्यापारी हुँदो रहेछ, ज्याकेट ल्याउनु भयो, ज्याकेट ल्याउँदाखेरि तपाईँले मानिलिउँ ल 1500मा चाहिँ ज्याकेट ल्याउनु भयो हो, 1500मा ज्याकेट ल्याउनु भयो। अब त्यो ज्याकेटलाई तपाईँले 500 रुपियाँ चाहिँ नाफा खाएर बेच्नुभयो भने तपाईँले कतिमा बेच्नुहुन्छ भनेको त्यही टोटल कस्टमा चाहिँ तपाईँले आफ्नो प्रफिट राखेर त तपाईँले सेल गर्नुहुन्छ। भन्नुको मतलब यही 4 लाखमा 50,000 जोड्दाखेरि 4,50,000 हुने हो र 6 लाखमा 1 लाख जोड्दा 7 लाख हुने हो। र कहिलेकाहीँ चाहिँ के भनिदिन्छ भन्दाखेरि तपाईँको टोटल कस्ट चाहिँ 1500 छ, तपाईँले बेच्न चाहिँ 2000मा बेच्नुभयो भनिदिन्छ क्या। भन्नुको मतलब त्यो जुन बेचेको सेल्स अमाउन्ट हुन्छ त्यो सेल्स अमाउन्टमा टोटल कस्ट घटाउनु भयो भने प्रफिट निक्लिन्छ है भन्ने कुरा पनि बुझ्नु पर्यो। त्यहाँसम्म बुझ्यो भने यो प्याटर्नको क्वेसन जस्तो पनि आए पनि तपाईँले सल्भ गर्न सक्नुहुन्छ, ठिक छ। यति भयो। अब यति भएपछि तपाईँलाई बिइपी रुपिज सोधेको छ। बिइपी रुपिजको फर्मुला भनेको चाहिँ fix cost divide by PV ratio, यो एकदम धेरै चलेको र प्रायः यस्तै प्याटर्नको क्वेसन आउने भएको कारणले गर्दाखेरि यो फर्मुला लगाउँदाखेरि मिल्छ। तर कहिलेकाहीँ यस्तो कन्डिसन आइदिन्छ कि फर्मुलाहरू अलग अलग लगाउनु पर्ने हुन्छन्। हामीसँग कस्ट भोल्युम प्रफिट एनालाइसिस भनेको पुरै फर्मुलाले भरिएको च्याप्टर हो। यो फर्मुलाले भरिएको च्याप्टर भन्दै गर्दाखेरि त्यस्तो धेरै फेरि भेग पनि छैन। फर्मुलाहरू तपाईँले लिमिटेड फर्मुलाहरू जान्नुभयो भने र क्वेसन प्र्याक्टिस गर्नुभयो भने तपाईँले यहाँबाट चाहिँ सजिलैसँगले 10 मार्क्स ल्याउन सक्नुहुन्छ। त्यस्तो धेरै सजिलो च्याप्टर हो यो है। फर्मुला लगाउने बास, त्यति गर्दाखेरि एन्सर मिलिहाल्छ। अब त्यस्तै गरेर fix cost divide by PV ratio भनेको छ। हामीसँग फिक्स कस्ट पनि छैन, टोटल कस्ट छ, प्रफिट छ, सेल्स छ, अब पिभी रेसियो पनि छैन भनेपछि हामीले वर्किङ नोटमा देखाइदिने। वेयर पिभी रेसियो भनेको चाहिँ तपाईँको है प्रोफिट र सेल्सको के हो त भन्दाखेरि ग्याप हो अथवा त्यसको चाहिँ रेसियो हो, प्रोफिट र सेल्सको रेसियो। तर अब तपाईँले प्रोफिट र सेल्सको दुईटा वर्षको दिएको छ भने चाहिँ अब एउटा वर्षको दिँदा पो प्रोफिट र सेल्सको रेसियो हो त, तर दुईटा वर्षको दिएको छ भने चाहिँ difference in profit divide by difference in sale गर्नु पऱ्यो। डिफरेन्स इन प्रोफिट हेर्नु त यहाँनिर इयर टूमा इयर वान घटाइदिने, 50,000 यो वानबाट टू घटाउँदा पनि हुन्छ, माइनसमा आउँछ। तलतिर पनि फेरि 4 लाखमा 7, 4 लाख 50मा 7 लाख घटाउँदा माइनसमै आउँछ, त्यो फेरि माइनस माइनस क्यान्सल हुन्छ। तपाईँले के कुरा बुझ्नु भने ठुलोबाट सानो घटाइदिने क्या, जता भए पनि ठुलोबाट सानो घटाएपछि प्लसमा आउँछ, क्यालकुलेसन गर्न सजिलो हुन्छ। 1 लाखमा 50,000 घटाइदिने 50,000 भयो, अनि 7 लाखमा 4,50,000 घटाइदिने जति भ्यालु आउँछ त्यसले डिभाइड गर्दाखेरि चाहिँ तपाईँको 0.20 अथवा 20% आउँदो रहेछ तपाईँको यो पिभी रेसियो। पिभी रेसियो आइसकेपछि सेल्स फिक्स कस्ट निकाल्नको लागि चाहिँ fix cost equal to sales into PV ratio minus profit. अब यो तपाईँले चाहिँ जहाँ पनि राख्न सक्नुहुन्छ है। जस्तो इयर वानमा राख्नुभयो भने सेल्स कति छ हेर्नु त, सेल्स भनेको इयर वानमा कति छ, 4,50,000 छ, 4,50,000 इन्टु अब तपाईँको पिभी रेसियो आएको छ 0.20 माइनस प्रोफिट कति छ त 50,000 छ। सल्भ गर्नु भने 40,000 आउँछ। होइन म त बीमा पो राख्छु त अथवा इयर टूमा पो राख्छु त भन्नुहुन्छ भने पनि ओके पाइन्छ। सेल्स भनेको कति राख्नु पर्यो यहाँ, 7 लाख राख्नु पर्यो। 7 लाख इन्टु 0.2 भनेको कति भयो, 1,40,000 भयो। 1,40,000मा तपाईँले प्रोफिट घटाउनुहुन्छ 1 लाख गर्दाखेरि कति आउँदो रहेछ त 40,000 आउँदो रहेछ। जुनबाट गर्दा पनि हुन्छ, तर के गर्नु पर्यो भन्दा एउटा मात्रै गर्ने है, दुइटै गर्नुभयो भने तपाईँको टाइम मात्रै वेस्ट हो, मिल्न त मिल्छ तर टाइम चाहिँ वेस्ट हुन्छ है त। ल यति भइसकिसकेपछि त अब माथि आएको इन्फर्मेसन छँदैछ, फिक्स कस्ट पनि आयो हाम्रो कति आयो 40,000 आयो, पिभी रेसियो पनि 0.20 आयो। सल्भ गर्नुहुन्छ भने बिइपी रुपिस कति आयो त 2 लाख आयो। अब यो 2 लाख आइसकिसकेपछि तपाईँलाई 2 नम्बर क्वेसनमा, बी नम्बर क्वेसनमा चाहिँ बिइपी युनिट निकाल भनेको छ। अनि तपाईँलाई त्यहाँ चाहिँ सेलिङ प्राइस पर युनिट चाहिँ एसपिपियु चाहिँ 100 भनेर दिएको छ अरे है, एसपिपियुको भ्यालु 100 भनेर दिएको छ। अब मैले तपाईँलाई एकदम सजिलो तरिकाले सिकाइदिउँला, ल यो तरिकाले मैले सिकाइदिउँला, अहिले त सिक्नुभयो ठिक छ। यहाँ गर्दाखेरि जम्मा दुई लाइनमै क्वेसनमा एन्सर आयो। BEP rupees divide by SPPU गर्दाखेरि त तपाईँको बिइपी युनिट आइहाल्दो रहेछ। किन यत्रो लामो गरेको भन्नुहुन्छ भने यदि तपाईँलाई यो फर्स्टमा हो माथि बिइपी रुपिज दिएको थिएन, क्वेसन नम्बर एमा चाहिँ अर्कै क्वेसन सोधेको थियो, जस्तो फिक्स कस्ट मात्रै सोधेको थियो अरे हो, फिक्स कस्ट मात्रै सोधेको थियो भने त तपाईँले यो फर्मुला लाएर काम दिएन नि त। त्यही भएर तपाईँलाई यो फर्मुलाबाट पहिला बुझाउने अनि अहिलेको क्वेसनको लागि चाहिँ यो पनि गर्न सकिन्छ है भनेर मैले यो अल्टरनेटिभमा राखिदिएको छु। त्यस कारणले गर्दाखेरि यो फर्मुलाबाट बुझौँ। बिइपी युनिट भनेको के हो भन्दाखेरि अघि रुपिज निकाल्नको लागि तल पिभी रेसियो गरेको थियो, अब यहाँ चाहिँ के गरिन्छ मात्र भन्दाखेरि प्रोफिट भ्यालु मात्रै गरिन्छ अथवा एसपिपियु माइनस भिसिपियु गरिन्छ। पिभी रेसियो भनेको SPPU minus VCPU divide by SPPU हो। यी यहाँ हेर्नु त, पिभी रेसियो भनेको चाहिँ SPPU minus VCPU divide by SPPU हो। एसपिपियु भनेको के हो त भन्दा सेलिङ प्राइस पर युनिट, एक युनिट चाहिँ बेच्दाखेरि कति रुपियाँमा बेचिन्छ that is SPPU. अनि भिसिपियु भनेको चाहिँ एउटा वस्तु उत्पादन गर्नको लागि कति कस्ट लागेको हुन्छ त्यो एक युनिटको लागि भएको कारणले गर्दा भेरिएबल कस्ट पर युनिट हो है। यो कुरा पनि बुझ्ने। अब हामीलाई अहिले एसपिपियु दिएकै छ, भिसिपियु हामीले निकाल्नुपर्ने छ। पिभी रेसियो त हामीसँग माथि अलरेडी छँदैछ 0.20 अघि निकालेको। 0.20 इक्वल टु एसपिपियु भनेको ठाउँमा 100 माइनस भिसिपियु तपाईँको छैन, डिभाइड बाई एसपिपियु भनेको 100, 100 इन्टु 20 भनेको 20 भइहाल्यो, इक्वल टु 100 माइनस भिसिपियु। अब यो 20 माइनस 100 गर्नुभयो भने के हुन्छ, माइनस 80 हुन्छ, minus 80 equal to minus VCPU, minus minus cancel भएर भिसिपियु कति आयो त 80 आयो। अब भिसिपियु 80 आइसकिसकेपछि तपाईँले यहाँनिर लगेर राखिदिने। फिक्स कस्ट 40,000 छ अनि एसपिपियु 100 छ, भिसिपियु कति आयो 80 आयो भनेपछि 2000 युनिट आयो। तर अहिलेको क्वेसनको सजिलोको लागि अहिले यति धेरै गर्नु पर्दैन। माथिको क्वेसन यदि बिइपी रुपिज दिएको छ भने चाहिँ तपाईँले BEP rupees divide by SPPU गर्नुभयो भने पनि सजिलैसँगले आउँछ 2000 युनिट। ल यो पनि भयो। अब नेक्स्ट हाम्रो के छ भन्दाखेरि required sales to earn desire profit after tax. Tax कटाइवरी 30,000 रुपियाँ प्रोफिट कमाउनको लागि चाहिँ तपाईँले कति बराबरको सेल्स गर्नुपर्छ भनेको छ, त्यो पनि हामी हेरिदिइहालौँ। ल required sales to earn desire profit after ट्याक्सको formula भनेको चाहिँ fix cost plus desire profit after tax divide by 1 minus T whole divide by PV ratio हुन्छ है। यो फर्मुला सम्झिनु होला, यो फर्मुला धेरै ठाउँमा काम लाग्छ। यो कस्ट भोल्युम प्रफिट एनालाइसिस गर्दै गर्दाखेरि फिक्स कस्ट पनि तपाईँसँग छ, डिजायर प्रफिट भनेको 30,000 रुपियाँ कमाउनको लागि भनेको छ, ट्याक्स रेट 25% भनेको छ, 0.25 गरिदिनुहुन्छ, फिक्स कस्ट पनि दिएकै छ, पिभी रेसियो पनि तपाईँसँग छ। यसलाई सल्भ गर्नुभयो भने 30,000 डिभाइड बाई 0.75 गर्दाखेरि 40,000 नै आयो। 40,000 प्लस 40,000ले 80,000 भयो, डिभाइड बाई 0.20 गर्दाखेरि 4 लाख रुपिस चाहिँ तपाईँको के आयो त यो डिजायर प्रफिट 30,000 रुपियाँ कमाउनको लागि चाहिँ सेल्स गर्नुपर्ने अमाउन्ट अथवा भ्यालु अफ सेल्स चाहिँ आयो। अब तपाईँलाई अर्को क्वेसनले के सोधेको छ भने 8 लाख रुपियाँ सेल्स गर्दाखेरि तपाईँले कति प्रोफिट कमाउनुहुन्छ भनेको छ। अब यो झन् सजिलो तरिकाले निकाल्न सक्नुहुन्छ। प्रोफिटको फर्मुला अघि हामीले सुरुमा पनि लगाएको थियौँ, त्यहाँनिर फिक्स कस्ट निकाल्नको लागि हो, फिक्स कस्ट निकाल्नको लागि लगाएको थियौँ नि। प्रोफिटको फर्मुला के लगाएको थियौँ भन्दाखेरि फिक्स कस्ट इक्वल टु चाहिँ sales into PV ratio minus profit गरेको थियौँ, पिभी रेसियो माइनस प्रोफिट गरेको थियौँ हो, माइनस प्रोफिट गरेको थियौँ। अब हामी प्रोफिट निकाल्दैछौँ भने त प्रोफिट यता आउँछ, फिक्स कस्ट उता जान्छ भनेको sales into PV ratio minus fix cost हुने भयो हो, sales into PV ratio minus fix cost हुने भयो। यहाँ देखिएन छ। ल अब तपाईँले यही भ्यालु चाहिँ राखिदिनु पर्ने हुन्छ। अब हामीसँग कति छ त सेल्स भन्दाखेरि 8 लाख रुपियाँ चाहिँ हामीले सेल्स गर्नुपर्ने छ। 8 लाख सेल्स गर्दा यहाँ वान सेल्स 8 लाख है, 80,000 भएछ। 8 लाख रुपियाँ सेल्स गर्नुपर्ने छ। पिभी रेसियो 20% छ, 0.20 माइनस फिक्स कस्ट भनेको हाम्रो कति छ त 40,000 छ, भनेको 8 लाख इन्टु 0.2 भनेको 1,60,000 हुन्छ। 1,60,000मा 40,000 घटाउनु भने 1,20,000 रुपियाँ चाहिँ तपाईँको के आयो त प्रोफिट आयो। जब तपाईँले 8 लाख बराबरको सेल्स गर्नुहुन्छ भने तपाईँको 1,20,000 चाहिँ तपाईँले प्रोफिट कमाउन सक्नुहुने रहेछ। यसरी यो पनि सल्भ भयो। अब तपाईँलाई मार्जिन अफ सेफ्टी निकाल्नु भनेको छ। मार्जिन अफ सेफ्टी एमओएसको फर्मुला भनेको चाहिँ actual sales minus BEP sales हो है। Actual sales minus BEP sales गरेर पनि तपाईँले निकाल्न चाहिँ सक्नुहुन्छ है। तर त्योभन्दा अल्टरनेटिभमा अहिले जबकि तपाईँलाई प्रोफिट पनि दिएको छ, margin of safety equal to what if profit equal to चाहिँ 50,000 भनेको छ हो। प्रफिट इक्वल टु 50,000 भनेको कारणले गर्दाखेरि चाहिँ तपाईँलाई प्रोफिट दिएको छ र पिभी रेसियो तपाईँसँग छ भने चाहिँ profit divide by PV ratio गर्नुभयो भने मार्जिन अफ सेफ्टी आउँछ। होइन, म अर्को तरिकाले पनि गर्छु नि त, योबाट चाहिँ कसरी गर्ने त भन्नुहुन्छ भने चाहिँ एक्चुअल सेल्स निकाल्नको लागि अब बिइपी सेल्स त तपाईँसँग छँदैछ, ए नम्बरमा बिइपी रुपिज भनेकै बिइपी सेल्स हो। अब एक्चुअल सेल्स निकाल्नुहुन्छ भने चाहिँ तपाईँले कसरी निकाल्ने भन्दाखेरि प्रोफिट दिएकै छ हो, प्रोफिट दिएकै छ भनेपछि तपाईँले के गर्नुहुन्छ, profit equal to sales into PV ratio minus के गर्नुहुन्छ, फिक्स कस्ट गर्नुहुन्छ। प्रोफिट कति कमाउनु पर्ने छ तपाईँले, 50,000 कमाउनु पर्ने छ, 50,000 इक्वल टु सेल्स तपाईँसँग छैन त्यही निकाल्नु पर्ने हो, 0.20 तपाईँको PV ratio minus fix cost कति छ 40,000। अर यो 40,000 बराबरदेखि यति आउँदाखेरि कति भयो त 50 plus 50,000 plus 40,000 भयो 90,000। मैले डाइरेक्ट लेखिदिएँ 90,000 इक्वल टु 0.20 सेल्स भयो। अब सेल्स निकाल्नुपर्ने छ, सेल्ससँग मल्टिप्लिकेसन फर्ममा भएको चाहिँ 90,000 डिभाइड बाई 0.20 गर्नुहुन्छ हो, गर्दाखेरि सेल्स आउने भयो। सेल्स कति आउँछ अर 90,000 भनेपछि 4,50,000 आउँछ क्यार, 4,50,000 आउँछ है, 4,50,000 रुपियाँ चाहिँ आयो value of sales, amount of sales आयो। अब तपाईँको यो चाहिँ के हो, एक्चुअल सेल्स हो। एक्चुअल सेल्स 4,50,000 छ, हेर्नु है। अब यहाँ राखिदिनु भयो भने एक्चुअल सेल्स 4,50,000, अनि तपाईँको बिइपी सेल्स चाहिँ कति अरे त, बिइपी रुपिज भनेकै बिइपी सेल्स हो, बिइपी सेल्स चाहिँ कति छ अरे त 2 लाख रुपियाँ छ अरे। यो घटाउनु न त, अब 4,50,000 माइनस 2 लाख गर्नु भने कति आयो त 2,50,000 आयो। यसरी चाहिँ तपाईँले यो मार्जिन अफ सेफ्टी पनि निकाल्न सक्नुहुन्छ। र हामीले यहाँसम्ममा चाहिँ तपाईँको बिबिएस सेकेन्ड इयरको एकाउन्ट सब्जेक्टको चाहिँ फाइनल इक्जाम 2081मा सोधिएका ब्रिफ एन्सर क्वेसन र डिस्क्रिप्टिभ एन्सर क्वेसनहरूको सोलुसन तपाईँहरूमाझ राख्यौँ। र अब हामी नेक्स्ट भिडियोमा चाहिँ, नेक्स्ट पार्टमा चाहिँ हामी यसैको एनालाइटिकल एन्सर क्वेसनसँग सम्बन्धित रहेर भिडियो लिएर उपस्थित हुनेछौँ। आजको लागि चाहिँ यति नै गर्छौँ। भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। भिडियो मन पर्यो भने भिडियो लाइक गरिदिनु होला, च्यानल सब्सक्राइब गरिदिनु होला र भिडियो कस्तो लाग्छ जस्ताको तस्तै कमेन्ट गर्दै आफ्नो साथीहरूलाई पनि सेयर गर्न नबिर्सिनु होला। हस्, thank you.